Okay, let's start with today's session. Today's session is on linear models for regression. Okay, so regression means curve fitting, right? Regression को meaning भनेको चाहिँ पहिलाको डेटा हेरेर पछिल्लो फ्युचर डेटा चाहिँ कस्तो हुन्छ भनेर चाहिँ प्रेडिक्ट गर्नु लिटरल मिनिङ चाहिँ, राइट? अब how we do that, like कसरी अचिभ गर्छौँ त्यो भन्दाखेरि चाहिँ कर्भ जस्तो कर्भ एउटा फिट गर्छौँ based on the training data, अनि त्यो कर्भलाई चाहिँ एक्सटेन्ड गरेर चाहिँ फ्युचरको डेटाहरू चाहिँ कस्तो होला भनेर हामीले प्रेडिक्ट गर्छौँ, राइट? मोटा मोटा हिसाब भनेको त्यस्तो कुरा हुन्छ रिग्रेसनको चाहिँ। अब रिग्रेसन लिनियर पनि हुन्छ, नन लिनियर पनि हुन्छ। Let's start with linear. So लिनियरमा पनि मोस्ट पपुलर इक्जाम्पल भनेको is linear model of regression using squared loss, right? हामीले लस फङ्सनको कुरा गऱ्यौँ। लस फङ्सनमा चाहिँ स्क्वायर्ड लस युज गर्यो अथवा L2 नर्म युज गर्यो भने चाहिँ यो चाहिँ this is the most famous model, right? अब जस्तै स्क्वायर्ड लसको कुरा गर्दाखेरि यो यहाँ वाइ भनेको मेरो आउटपुट हो, डब्लु ट्रान्सपोज एक्स भनेको चाहिँ मेरो प्रेडिक्टेड भ्याल्यु हो, right? Output ground truth minus predicted भ्यालुलाई मैले स्क्वायर गरिदिएँ अनि I am summing it over all my training samples. त्यस्तो भयो भने चाहिँ I get the loss of my data set, right? This is squared loss. I hope यो चाहिँ बुझ्नुभएको छ होला। सो यसैलाई मैले भेक्टर रिप्रेजेन्टेसनमा लेखेँ भने this is y minus x w square, right? अब यसैलाई भेक्टर्स म्याट्रिसेस जसरी हेर्नु पनि मिल्छ। So y is my n cross 1, this is my n cross d, x यो भनेको d cross 1, यस्ता खालका भेक्टर्स म्याट्रिक्सहरू छन्। Okay, so to find the optimal weight W, we need to minimize the above with respect to W. यो पनि हामीले कुरा गरिसक्यौँ, राइट? सो हामीले we are phrasing this optimization problem as loss minimization problem, right? त्यस्तै गेन म्याक्सिमाइजेसन पनि गर्न सकिन्थ्यो, but that is unusual, so we'll proceed with the usual way. Loss minimize गर्छौँ हामीले। ओके, सो मेरो अप्टिमल वेट WLS भनेको चाहिँ आर्ग मिन अफ this, यही इक्वेसन मैले, यही एक्सप्रेसन मैले यहाँ राखेँ, राइट? त्यस्तै अब यही कुरा भयो सेकेन्डमा पनि। सो यो ली स्क्वायर प्रब्लम भनेको चाहिँ गाउस लिजेन्ड्र थियोरम पनि भन्छ, यो प्रब्लम पनि भन्छ। सो यसै यही प्रब्लमको अर्को नाम पनि हो। ओके, सो अब यो चाहिँ कसरी फाइन्ड गर्ने? We need to find the W value that minimizes this expression, right? So हामीले कन्भेक्स फङ्सन, अब जस्तै this is a squared function, right? Squared फङ्सनहरू हामीले like this is in terms of x square यस्तो टर्म्समा छ, राइट? सो एक्स स्क्वायरहरू जेनरली कन्भेक्स फङ्सन, प्याराबोलाको इक्वेसनहरू हेरेको थियौँ हामीले, राइट? प्याराबोलाको इक्वेसन जस्तो हुन्छ। So it is generally a convex function. So अब यसलाई चाहिँ सल्भ गर्नलाई चाहिँ के गर्नु पऱ्यो? यो एक्सप्रेसनलाई चाहिँ हामीले चाहिँ फर्स्ट डेरिभेटिभ क्यालकुलेट गर्नु पऱ्यो, right? First derivative equals 0 गरिदिए चाहिँ हामीले WLS को भ्याल्यु चाहिँ यस्तो खालको पाउँछौँ। Okay, so this is a fairly simple derivation. Maybe I can write it, यहाँ डिराइभ गरेर देखाउँ है त। यो it's kind important पनि एन्ड यो फेयरली सिम्पल पनि छ। फर इक्जाम्पल, मेरो arg min w y minus w transpose x को स्क्वायर यो थियो, राइट? यसलाई चाहिँ मैले w equals w star equals यस्तो थियो, राइट? अब w star find गर्नलाई यो arg min of w find गर्नु भनेको what I need to do is derivative find गर्नु भनेको, यसको मिनिङ डेरिभेटिभलाई चाहिँ इक्वल गराइदिनु भनेको, right? This equals y minus wx square equals 0। यसलाई यसरी पनि लेख्न मिल्छ, राइट? त्यस्तै अब मैले यसको चाहिँ डेरिभेटिभ लिएँ त, first derivative with respect to w भनेको पहिला यसलाई मैले खोलेँ मानौँ न, ल डी बाई डिडब्लु त छँदैछ, y square plus w square x square plus 2y wx। अब लाइक यो चाहिँ सबै भेक्टर्स हो, मैले I'm just taking यो डाइमेन्सनालिटीहरूलाई चाहिँ मैले स्किप गरिदिएँ। I'm just putting out the algebraic values है त, अल्जेब्रा जसरी मैले सल्भ गरेँ, इक्वल्स 0। ओके, यो x minus y whole स्क्वायरवाला formula हो, यसलाई मैले खोलेँ, राइट? अब यसलाई मैले डिडब्लुबाट with respect to dw derivate निकाल्दा वाइ स्क्वायर भनेको मेरो कन्सटेन्ट हुन्छ, right? So 0 plus W square x स्क्वायरलाई with respect to W भनेको चाहिँ टु डब्लु एक्स हो, राइट? त्यस्तै टु वाइ डब्लु एक्सलाई चाहिँ विथ रेस्पेक्ट टु डब्लु भनेको चाहिँ टु एक्स why हो, राइट? यो डब्लु चाहिँ यहाँ डेरिभेटिभ भएर काटियो, is equal to 0। Okay, यति गरेको बुझ्यो? एकदम सिम्पल डेरिभेटिभ हो कि अहिलेसम्म चाहिँ केही पनि कम्प्लेक्स छैन। यो इनफ्याक्ट यो पुरै प्रुफ केही कम्प्लेक्स छैन। सो सरी, यहाँ प्लस लेखेको छु मैले, यहाँ माइनस हो, ए माइनस बीको फर्मुला हो, ए माइनस बी होल स्क्वायरको फर्मुला। सो यो माइनसलाई मैले यता राइट साइडमा लगाएँ, 2 WX equals to XY। Sorry, यहाँ पनि स्क्वायर छ, यहाँ पनि स्क्वायर हुन्छ, यहाँ पनि स्क्वायर हुन्छ। ओके, यो कुरा बुझ्नु। अब यसैलाई ल मैले लास्टमा आएर चाहिँ अब मैले यसलाई म्याट्रिक्स भेक्टरको टर्ममा लेखेँ भने यस्तो हुन्छ। सो टू टूलाई चाहिँ मैले क्यान्सल गर्न पाउँछु, राइट? डब्लु एक्स स्क्वायरलाई मैले एक्स इन्टु एक्स ट्रान्सपोज लेख्न पाउँछु, राइट? एक्स स्क्वायर भनेको म्याट्रिक्स टर्ममा एक्स इन्टु एक्स ट्रान्सपोज हो, is equal to X transpose Y गर्न पाउँछु मैले। ओके, सो यसैलाई मैले W equals to X X X transpose अथवा इन्भर्स एक्स ट्रान्सपोज why. यहाँ इन्भर्स गर्दाखेरि एक्स ट्रान्सपोज एक्स हुन्छ कि फेरि जे होस्, लाइक एक्स ट्रान्सपोज एक्सको inverse into X transpose into Y भनेको यो भनेको मेरो चाहिँ अप्टिमल डब्लु हो। ओके, यो गरेको बुझ्नुभयो? Thumbs up, thumbs down. यो चाहिँ जस्ट फर्स्ट डेरिभेटिभ निकालेको with respect to W. Okay, so यसलाई चाहिँ अब मैले यसलाई लिनियर रिग्रेसन if मेरो स्क्वायर लस छ भने, यो स्क्वायर लस युज गरेको छु, स्क्वायर लस गरेको छु भने चाहिँ I get a close form expression of W भन्छु क्या मैले। यसलाई चाहिँ क्लोज फर्म एक्सप्रेसन भन्छ, like I get the exact value, होइन? एक्ज्याक्ट भ्याल्यु चाहिँ के हो? एक्स ट्रान्सपोज एक्सको inverse into X times Y. Okay, so यही कुराहरू चाहिँ यहाँ लेखेको छ, एक्स ट्रान्सपोज एक्सको inverse into X transpose into Y. Okay, यो चाहिँ this is my WLS। LS भनेको चाहिँ के हो? Least square loss भनेको होला, होइन? स्क्वायर लस युज गर्छु भने चाहिँ डब्लुएलएस भनेको चाहिँ मेरो यो एक्सप्रेसन हुन्छ। This is called close form expression. Okay, close form expression भनेको एक्ज्याक्ट भ्याल्यु चाहिँ हामीले फाइन्ड गर्न सकियो। Okay, so this expression is really important, यसलाई चाहिँ सम्झिराख्नु होला पछिसम्म पनि। Okay, so luckily first order optimality, यो एफओओ भनेको चाहिँ फर्स्ट अर्डर अप्टिमालिटी हो। FOO has given us a close form exact solution, right? Exact solution in this case. अब जतिखेर पनि एक्ज्याक्ट हुन्छ भन्ने चाहिँ हुँदैन है। लाइक हामीले चाहिँ यहाँ स्क्वायर लस युज गऱ्यौँ, त्यही भएर मैले एक्ज्याक्ट सोल्युसन पाएँ। Maybe an exercise can be, अब जस्तै स्क्वायर लस युज नगरेर एब्सोल्युट लस युज गरेको भए क्लोज फर्म पाइन्छ कि पाइँदैन? So maybe you can do it in your home. Okay, यो चाहिँ एकपालि गरिहाल्नु होला। सो त्यसपछि एउटा बायस भन्ने पनि टर्म आउँछ। So y equals to mx plus c गर्दाखेरि हाम्रो लाइनको इक्वेसनमा एमलाई चाहिँ हामीले स्लोप भनेर लियौँ, वेट भनेर लियौँ, सीलाई चाहिँ हामीले बायस भनेर हामीले अहिलेसम्म डिस्कस गरेका छौँ, राइट? सो बायस भनेको के हो, यो स्लाइडमा चाहिँ त्यो बुझौँ है त। सो सिधा सिधा लाइनको इक्वेसनमा हेर्दाखेरि इन्टरसेप्टबाट चाहिँ बायसको एनालोजी बुझ्न चाहिँ सजिलो हुन्छ। सो मोडल चाहिँ कतिको सिफ्ट छ, सिफ्ट मोडलमा चाहिँ मोडलको प्रेडिक्सन्सहरूमा जस्तै बायस नभए पर चाहिँ मेरो मोडल जहिले पनि ओरिजिनबाट पास हुन्थ्यो, but this is not necessary every time. Like मोडलमा चाहिँ के सिफ्ट पनि हुनसक्छ। सो तल सिफ्ट छ या माथि सिफ्ट छ, यस्तो टाइपको सिफ्टलाई चाहिँ बायसले डिनोट गरिन्छ, राइट? अब यसैलाई मैले म्याट्रिक्सको टर्ममा चाहिँ कसरी लेख्छु त, अब डेटाको टर्ममा चाहिँ कसरी लेख्छु भन्दाखेरि यो स्लाइडमा हेर्न सकिन्छ है त। सो x1 मेरो एउटा फिचर हो, x2 मेरो अर्को फिचर हो, त्यस्तै गरेर मसँग डीवटा फिचरहरू छ, कलमहरू, राइट? यो मेरो x1 हो, यो x2 हो, यो x3 हो, यसै गरेर xd छ मेरो फिचरहरू, कलमहरू, राइट? इच कलमको W1 W2 गरेर मसँग इच कलमलाई मैले वेट दिएको छु, त्यही भएर मेरो डीवटा वेटहरू छन्, राइट? अब what I can do is एउटा चाहिँ कलम मैले 1 1 1 1 वाला कलम, जस्तै यहाँ चाहिँ डेटाहरू हुन्छन्, डेटाहरू नराखेर मैले एउटा आइडेन्टिटीवाला कलम 1 मात्रै भएको कलम एड गर्न सक्छु।
अनि यसको वेट चाहिँ मैले डब्लु, यसको वेट चाहिँ मैले बी भनेर भनिदिन सक्छु क्या। ओके, सो यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि WD into XD भनेको W1 into X1 plus X2 into W2 plus XD into WD plus B into 1 भयो क्या यो चाहिँ। ओके, सो यसरी चाहिँ मैले चाहिँ W transpose X plus B यस्तो खालको, अब यसले चाहिँ सिफ्ट डिनोट गर्छ क्या मेरो चाहिँ क्या। यहाँ चाहिँ y equals to mx plus सीमा m भनेको वेट भयो, c भनेको चाहिँ बायस भयो। त्यसरी मैले एउटा वेट थपेँ क्या मैले, एउटा बायस भनेको पनि वेट नै हो। ओके, बट कसको वेट भन्दाखेरि यस्तो कलमको जसमा चाहिँ सबै वान छ क्या, यस्तो कलमको वेट हो क्या बायस भनेको। Okay, bias is nothing different than a weight. Okay, so हामीले प्यारामिटर्सहरू अप्टिमाइज गर्दाखेरि वेट्स पनि गर्छौँ, बायस पनि अप्टिमाइज गर्छौँ क्या। अब वेटलाई नै बायसभित्र, के अरे बायसलाई नै वेटभित्र राखिदिएपछि बायस पनि वेटसँग अरू वेटहरूसँगै अप्टिमाइज हुँदै जान्छ क्या। ओके, बायसको कन्सेप्ट बुझ्नु, बायसको कुरा यो भयो है त। So we can append a constant feature one. अब जस्तै अघि नै मैले गरेर देखाएँ नि, राइट? एउटा डेटा सेटमा चाहिँ मेरो एक्स भन्ने मेरो डेटा सेट थियो, X is n cross d, n cross d मेरो डेटा सेट थियो भने मैले अझै एउटा कलम एड गर्न सक्छु, 1 1 1 1 वाला कलम एड गर्न सक्छु। वान कतिवटा एड गर्छु, एनवटा एड गर्छु वान। ओके, यस्तो भएपछि एउटा कलम एड गरेपछि मेरो नयाँ साइज भनेको डी प्लस वान भयो, right? Maybe this is X tilde. Okay, so X टिल्डामा x tilde भनेको चाहिँ वान कमा एक्स हो क्या, एक्स त यो अलरेडी थियो, यसमा चाहिँ वान एड गरिदिएँ मैले, राइट? अब डब्लु भनेको चाहिँ के थियो, अब डब्लु टिल्डा मेरो के हुन्छ, बी कमा डब्लु, बी यसको वेट चाहिँ डब्लु थियो भने अब डब्लु टिल्डा भनेको चाहिँ यसको वेट भनेको चाहिँ बी कमा डब्लु हुन्छ क्या। ओके, एउटा यो कलम एड गर्दै यो कलमको वेट चाहिँ बी हो भनेर एड गरेको मैले। ओके, यो कुरा बुझ्नु, बायस भनेको के हो कुरा बुझ्नु। Okay, so proof of the least square solution. Okay, अघि नै मैले देखाइहालेँ, त्यही पनि यहाँ स्लाइडमा रहेछ, right? So we wanted to find the minima of LW, right? यो लस मेरो स्क्वायर लस थियो, राइट? सो फर्स्ट अर्डर अप्टिमालिटीले के भन्छ, फर्स्ट डेरिभेटिभलाई चाहिँ इक्वल टु जेरो गरिदिएपछि चाहिँ I get the optimal W, right? So यही कुरा चाहिँ यो स्लाइडमा गरेको छ। यसरी गर्दाखेरि चाहिँ त्यही अघि नै गरेकै कुरा हो अथवा डिफ्रेन्ट अप्रोचमा गरेको होला। यहाँ चाहिँ चेन रुल लगाएर गरिदिनु भएछ सरले, होइन? सो सेम कुरा हो। हामीले चाहिँ we get expression like this. Okay, यही एक्सप्रेसन अघि नै पनि आएको थियो, एक्स ट्रान्सपोज एक्सको inverse into X transpose Y. Okay, यो स्लाइड यही कुरा भयो। सो यहाँ पनि वाइ भनेको मेरो एन क्रस वान भेक्टर हो, एक्स भनेको एन क्रस डी म्याट्रिक्स हो, डब्लु भनेको डी क्रस वान भेक्टर हो। ओके, सो प्रब्लम्स चाहिँ के हुनसक्छ, problems with least square solution हेरौँ है त। So we minimize this expression and got W equals यो वाला एक्स ट्रान्सपोज एक्सको inverse into Y into xn। अब यहाँ चाहिँ हामीले अघि नै चाहिँ भेक्टर्सको टर्ममा लेखेको थियौँ, अहिले चाहिँ स्केलर्सको टर्ममा लेखेको छौँ, त्यही भएर समेसनहरू एड भयो है। यो एक्सप्रेसन देखेर नजिक पनि होला है, एउटै एक्सप्रेसन हो, अघि नै चाहिँ भेक्टर्सको टर्ममा लेखेको थियौँ, अहिले चाहिँ स्केलर्सको टर्ममा लेखौँ। ओके, सो यसैलाई भेक्टरको टर्ममा लेख्दाखेरि यस्तो यस्तो पनि लेख्न सकिन्छ। Okay, so the matrix X transpose X हेर्नु है, यो चाहिँ एकदम ठुलो म्याट्रिक्स हो क्या। अब यसलाई चाहिँ इन्भर्स गर्नुपर्ने छ, राइट? अब matrix inversion is not an easy problem क्या, म्याट्रिक्स इन्भर्स गर्न गाह्रो छ। ओके, सो अब हुन पनि सक्छ नहुन पनि सक्छ फेरि, लाइक जस्तै यो म्याट्रिक्स भनेको डी क्रस डी म्याट्रिक्स हो, राइट? एक्सको डाइमेन्सनालिटी भनेको एन क्रस डी हुन्थ्यो, राइट? एक्स ट्रान्सपोज भनेको डी क्रस एन हुन्थ्यो, राइट? सो भनेपछि यो भनेको डी क्रस एन हो, यो चाहिँ एन क्रस डी हुन्थ्यो। सो यिनीहरू दुइटालाई मल्टिप्लाई गर्दाखेरि चाहिँ एक्स ट्रान्सपोज एक्स भनेको चाहिँ मेरो डी क्रस डी म्याट्रिक्स हो, राइट? अब यो D cross D matrix if invertible छैन भने, इन्भर्टिबल छैन भनेको मिनिङ इन्भर्सको फर्मुला, म्याट्रिक्स इन्भर्सको फर्मुला भनेको 1 by into adjoint of A यस्तो हो नि त इन्भर्सको formula, right? 1 by determinant of A into adjoint of A। अब डिटर्मिनेन्ट यो म्याट्रिक्सको जेरो छ भने अब इन्भर्स चाहिँ यसको पोसिबल छैन क्या, राइट? सो अब डिटर्मिनेन्ट जेरो हुँदाखेरि चाहिँ के गर्ने त? सो यो प्रब्लम भयो नि त, राइट? अब So every time close form solution calculate गर्न चाहिँ पोसिबल नहुन पनि सक्छ। कुन केसमा हुँदैन भन्दा यो म्याट्रिक्स एक्स ट्रान्सपोज एक्स म्याट्रिक्सको चाहिँ डिटर्मिनेन्ट जिरो हुँदाखेरि चाहिँ it's not always possible to calculate the exact solution W. Okay, त्यस्तै सो त्यस्तो हुँदाखेरि चाहिँ this may lead to non unique solutions of W क्या, इमेजिनेरी सोल्युसन्स आउन पनि सक्छ क्या, राइट? सो यो चाहिँ राम्रो कुरा भएन। अर्को प्रब्लम भनेको overfitting since we only minimize loss on training data. Okay, so अब हामीले चाहिँ यहाँ यो जुन एक्सप्रेसन छ होइन, यो एक्सप्रेसनमा कतै पनि टेस्ट डेटा त कतै पनि छैन, राइट? हामीले चाहिँ यो त ट्रेनिङ डेटामा मात्रै गरेको, राइट? सो ट्रेनिङ डेटामा if noise छ भने नोइज पनि त्यसले यो एक्सप्रेसनले लर्न गर्छ क्या। अब नोइजलाई पनि लर्न गर्यो क्या भन्नेको मिनिङ अब टेस्ट डेटा राम्रोवाला डेटा छ भने पनि अब त्यसमा चाहिँ नोइज एड भएर प्रेडिक्ट गराइदिन्छ क्या त्यसले। नोइज एड गर्नु भनेको राम्रो कुरा होइन क्या, नोइज लर्न गर्नु भनेको राम्रो कुरा होइन। So since we are only using training data, this can also overfit, right? Overfit. So यसको ओभरफिटिङको मिनिङ भनेको चाहिँ के भन्दा अब यस्तो एब्स्ट्र्याक्ट टर्म्समा अथवा ट्यान्जिबल टर्म्समा भन्नुपर्दा ओभरफिटिङ भनेको के भन्दाखेरि कुनै कुनै वेटहरू चाहिँ एक्सट्रिमली लार्ज भयो भने चाहिँ त्यसलाई चाहिँ ओभरफिटिङ भनिन्छ क्या। फर इक्जाम्पल म इक्जाम्पल पनि देखाउँछु। यहाँ रेगुलराइजेसनको कुरा आइहाल्यो, राइट? अझै एउटा कुरा चाहिँ थियो, maybe I can explain it some. Okay, so कस्तो ओभरफिटिङ केलाई भनिन्छ त्यो बुझौँ है त सुरुमा चाहिँ। जस्तै मसँग एउटा डेटा छ, मानौँ दुईवटा फिचर छ मानौँ है त, यो F1 अथवा यसलाई फिचरलाई पनि अझ रोमा भन्दा कलममा लेख्दा हजुरहरूलाई सजिलो हुन्थ्यो होला। X1 X2 Y। Okay, so X1 मेरो 5 5 7 9 14 15 यस्तो छ होला मानौँ। X2 भनेको पनि मेरो 5 7 9 प्लस सम सानो भ्यालु एप्साइलन अथवा 9को ठाउँमा 10 राखिदिउँ, 10 थियो, अनि 14 15। यो X1 र X2मा मेरो दुइटै सेम सेम भ्यालु छ अलमोस्ट, जस्ट एउटा 9को ठाउँमा चाहिँ अर्को 10 छ। ओके, मेबी मेरो डेटामा आउटलायर पनि छ। आउटलायर भनेको चाहिँ नर्मल डेटा डिस्ट्रिब्युसनभन्दा बाहिरको एउटा कुनै पोइन्ट छ, and this happens to be this. For example 5 5को चाहिँ मानौँ यसको भ्याल्यु कुनै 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 ऱ्यान्डम फङ्सन एप्रोक्सिमेट गर्न सक्छौँ। यो y भनेको चाहिँ y is f of x1 comma x2, right? So maybe 2 4 8, यसलाई चाहिँ मेबी मानौँ 1000 गराइदिउँ है, 1000 6 5। अब यहाँ मेरो आउटलायर भनेको चाहिँ यहाँ भिजुअली हेर्नै सकियो नि त, राइट? अब यहाँ चाहिँ 2 4 6 5 को रेन्जमा एउटा 1000 वाला पोइन्ट आयो, यो अब यो चाहिँ आउटलायर हो भनेको यो होल डेटा चाहिँ आउटलायर हो। But if you are using अघि नैको जस्तै यहाँ y equals to x transpose x inverse x transpose y यस्तो खालको अथवा अरू कुनै मोडल युज गरियो भने चाहिँ यसले चाहिँ के गर्छ, this tries to fit this 1000 वाला पोइन्ट पनि अलङ विथ अदर पोइन्ट्स के। सो यसलाई चाहिँ के गर्छ भन्दाखेरि अब यसको लागि चाहिँ सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि सो वेट चाहिँ अब एउटाको चाहिँ 0.5 आयो भने यसको लागि चाहिँ मेबी 1000 जस्तो पोइन्ट आउँछ क्या। सो वेटहरू चाहिँ एकदमै हाइली भेरिएन्स चाहिँ हाई हुन्छ कि वेटहरूको बिचमा। जस्तै 0.5 एउटा वेट छ भने 1000 अर्को वेट छ भने वेट्सहरू चाहिँ we ideally want weights to have low variance, low bias. Okay, low variance, low bias. बायसको कुरा पछि बुझौँला, सुरुमा चाहिँ भेरिएन्स भन्ने बुझौँ। भेरिएन्स भनेको चाहिँ दुईवटा वेटहरूको बिचको डिफ्रेन्स चाहिँ सकेसम्म कम होस् भन्ने चाहिँ हामीले चाहन्छौँ, राइट? सो यहाँ चाहिँ अब ओभरफिटिङको केसमा चाहिँ के हुन्छ भन्दाखेरि if the model learns the noise of the data, जस्तै यो चाहिँ एउटा नोइजी पोइन्ट भयो, राइट? If मोडलले चाहिँ नोइजी पोइन्टमा पनि लर्न गर्यो भने यसको रिपर्कसन्स भनेको चाहिँ के हुन्छ भन्दा कुनै न कुनै वेट चाहिँ एक्सट्रिमली हाई जान्छ क्या। अब यसलाई चाहिँ कसरी सुधार्ने, यो सुधार्ने अप्रोच भनेको चाहिँ रेगुलराइजेसन हो क्या, रेगुलराइजेसन। ओके, अब रेगुलराइजेसन के हो, किन गरिन्छ, कसरी गरिन्छ, यो सब कुराहरू हामीले आजको लेक्चरमा हेर्छौँ है त। सो हामीले रेगुलराइजेसन गर्न किन पर्यो भन्दा वेटहरूलाई चाहिँ धेरै ठुलो भ्यालु नदिन, राइट। अब वेट्सहरूले चाहिँ एकदम धेरै ठुलो भ्यालु लिन्छ भने भेरिएन्स धेरै भयो, भेरिएन्स धेरै भएपछि चाहिँ त्यो चाहिँ मोडल चाहिँ राम्रो भएन, राइट। सो वेट्सहरूलाई चाहिँ केही एउटा लिमिट सेट गरिदियो भने चाहिँ केही गरी हामीले केही केही टेक्निकबाट वेट्सहरूलाई चाहिँ लिमिट सेट गराइदिनु पऱ्यो क्या, एउटा एउटा बाउन्डेड भ्यालु को चाहिँ वेट दिनु पऱ्यो क्या, राइट। अब यसलाई रेगुलराइजेसन बुझ्ने ट्राई गरौँ है त। So where should I start? एक मिनट है। सो मेरो पहिला लस फङ्सन के छ, y equals y होइन, loss equals y minus w transpose x whole square, यस्तो खालको मेरो लस फङ्सन छ, राइट। लस फङ्सन यही नै हो, बट अझै एउटा कन्डिसन एड गरौँ सच that हामीले यो वेटहरूलाई चाहिँ बढी हुन चाहिँ नदिउँ। ओके, सो वेट मानौँ अब मेबी मसँग चारवटा डेटा छ। ओके, सो चारवटा data can be x1, x2, x3, x4, चारवटा कलम छ। इच कलमको लागि चाहिँ एउटा एउटा वेट म्याट्रिक्स छ, राइट। वेट चाहिँ मेरो मानौँ W1 हो, W2, W3, W4। Okay, so what we want is, what we ideally want is कुनै पनि वेटको भ्यालु चाहिँ धेरै एकदम लार्ज भ्यालु नहोस्। अब maybe I can use just two examples, दुईवटा मात्रै इक्जाम्पल भयो सजिलो होला, जस्ट 2Dमा बुझाउन सकिन्छ। फर इक्जाम्पल मैले चाहिँ के गरिदिन्छु भन्दाखेरि W1 square plus W2 square, यसको भ्यालु चाहिँ सम कन्सट्यान्टको भ्यालुभन्दा चाहिँ सानो राख्छु। मैले एउटा सेट बाउन्ड्री सेट गरिदिएँ क्या मैले है। यसलाई चाहिँ जोमेट्रिकली बुझ्न पनि सकिन्छ। फर इक्जाम्पल यो मेरो W1 हो, यो मेरो W2 हो। अब यहाँ चाहिँ मैले चारवटा वेट नबनाएको रिजन पनि लाइक यहाँ चाहिँ अब 4 डाइमेन्सनमा देखाउनु पर्थ्यो कि 4 डाइमेन्सनमा देखाउनु पोसिबल छैन, सो जस्ट दुईवटा मात्रै लिएँ। ओके, W1 र W2 छ मेरो। अब मेरो एउटा कन्सट्यान्ट C छ। यो इक्वेसन भनेको चाहिँ सर्कलको इक्वेसन हो क्या, हामीले पहिले पनि डिस्कस गरिसक्यौँ। सो अब what I am trying to do is W1 र W2 को भ्यालु यो सर्कलभित्र सबैमा चाहिँ lesser than or equal to C square हुन्छ क्या। यो बाउन्ड्रीमा चाहिँ सी हुन्छ अथवा भित्र चाहिँ यसको भ्यालु सीभन्दा कमै हुन्छ। ओके, यो कुरा बुझ्नु। यो हामीले चाहिँ एउटा नयाँ बायस एड गऱ्यौँ क्या यहाँ यो एक्सप्रेसनमा। अब जस्तै बायस पनि कसरी बुझाउँ भन्दा ओके ओके अझै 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 यसलाई पनि बुझ्ने ट्राई एटेम्प्ट गरौँ है त। सो यो मेरो स्क्वायर लस हो, राइट। स्क्वायर लसलाई मैले मिनिमाइज गरेँ भने होइन, मिनिमाइज गरेपछि केही न केही भ्यालु पाउँछु मैले। मानौँ यो केसमा W1 र W2, यसलाई चाहिँ मैले W1 OLS W2 OLS भने, OLS भनेको अर्डिनरी लिस्ट स्क्वायर्स है। सो W1 र W2 को मैले भ्यालु पाएँ, राइट। अब मैले W1 र W2 को value for infinite number of random variables x1, x2, x3 गरेर मेरो इन्फाइनाइटवटा ऱ्यान्डम भेरिएबलहरू हुनसक्छ। लाइक इच ऱ्यान्डम भेरिएबलको लागि मैले W1 र W2 calculate गरेँ अनि त्यसको मिन फाइन्ड गरेँ भने यो फलो गर्नु होला है। लाइक W1 र W2 मेरो सोल्युसन हो होइन, यो एक्सप्रेसनको हामीले चाहिँ gradient with respect to W find गर्नु छ, राइट। सो मेरो इन्फाइनाइटवटा ऱ्यान्डम भेरिएबलबाट स्याम्पल गरेर मैले W1 र W2 उठाएँ। अब W1 को स्याम्पलको मिन र W2 को स्याम्पलको मिन क्यालकुलेट गरेँ भने this is very near to to the actual value of W1 and W2 क्या। ओके, भन्नुको मतलब फेरि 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 बुझौँ है, लसबाट बुझौँ है फेरि। Loss equals y minus W transpose x whole square, right? मेरो ऱ्यान्डम भेरिएबल्सको कन्सेप्ट हामीले पढिसक्यौँ, राइट? ऱ्यान्डम भेरिएबल्स जतिवटा पनि हुनसक्छ। मानौँ मैले इन्फाइनाइटवटा ऱ्यान्डम भेरिएबल्स बनाएँ यसको यो प्रब्लमको लागि, एन्ड इच ऱ्यान्डम भेरिएबलको लागि मैले W1, W2 calculate गरेँ। Okay, these are the OLS values ordinary least स्क्वायर्सबाट आएको। अब यो सब ऱ्यान्डम भ्यालुहरूको चाहिँ एभरेज मैले निकालेँ W1 by N1 N, W2 by N। यो जुन मिन भ्यालुजहरू छ, यो मिन भ्यालुज भनेको चाहिँ इफ यो ऱ्यान्डम भेरिएबल इन्फाइनाइटवटा छ भने चाहिँ यो चाहिँ एक्ज्याक्ट नै हुन्छ क्या, यसको सोल्युसन एक्ज्याक्ट सोल्युसन हुन्छ, होइन? तर इन्फाइनाइट त गर्न सकिँदैन, but for very high number of Enco लागि चाहिँ क्यालकुलेट गर्दैछ भने this value is very close to the exact solution of this, right? अझै एउटा चाहिँ ब्लू भन्ने एक्सप्रेसन हुन्छ। ब्लूले चाहिँ के भन्छ भन्दाखेरि बेस्ट लिनियर अनबायस्ड एस्टिमेटर्स भनेको ओएलएस भनेको अर्डिनरी लिस्ट स्क्वायरको सोल्युसन भनेको चाहिँ बेस्ट सोल्युसन हो, लिनियर सोल्युसन। बेस्ट र अनबायसले बुझौँ कि यहाँ चाहिँ है, बेस्ट सोल्युसन हो बेस्ट, तर कसमा भन्दाखेरि इफ यो चाहिँ अनबायस छ भने चाहिँ यो चाहिँ बेस्ट सोल्युसन हो भनेर बुझिन्छ क्या। एस्टिमेटर्स भनेको W1 W2 भनेको these are our estimators, right? Estimators of our function, एस्टिमेटर्सलाई parameters पनि भन्न सकिन्छ, right? So ordinary least square सोल्युसनले चाहिँ के भन्छ भन्दाखेरि मेरो चाहिँ अनबायस सोल्युसन पाउँछु मैले, which are अनबायसको लागि चाहिँ यो बेस्ट हुन्छ। अब यसको अर्को मिनिङ पनि हुन्छ, if best भनेको चाहिँ मेरो केसमा लोएस्ट के, स्मलेस्ट के, smallest values of W, हामीलाई चाहिँ स्मलेस्ट पाउन छ, राइट? अब what I can do is अनबायसमा मैले केही बायस थपेर यसलाई अझै कम गराउनु पनि सक्छु क्या। ओके, यो कुरा यो अर्डिनरी लिस्ट स्क्वायर सोल्युसनवाला कुरा बुझ्नु मैले कतिको एक्सप्लेन गर्न सकेको नि। अर्डिनरी लिस्ट स्क्वायर्सको जुन सोल्युसन हुन्छ W1 र W2 यो केसमा, राइट? यो W1 र W2 चाहिँ बेस्ट सोल्युसन हो, होइन? बेस्ट अनबायस सोल्युसन हो, होइन? तर इफ मैले अनबायसमा केही बायस एड गरेँ भने, होइन, I can get those W which are even lesser than these value of W के। ओके, अब यो बायसहरू चाहिँ हामीले एड गर्ने चाहिँ क्रममा चाहिँ यो रेगुलराइजेसन युज गर्ने हो क्या। फर इक्जाम्पल अब मैले कस्तो बायस युज गर्छु भन्दाखेरि अघि नै पनि मेरो अप्टिमाइजेसन इक्वेसन चाहिँ यस्तो थियो, right? Argmin of W y minus W transpose x square, यो चाहिँ मेरो अघि नैको अप्टिमाइजेसन सोल्युसन थियो, राइट? अब चाहिँ मैले एउटा बायस एड गर्छु। एउटा बायस कसरी एड गर्छु भन्दा सच that अब अघि नै मेरो दुईवटा डब्लु थियो, त्यही भएर मैले चाहिँ W1 square plus W2 square is lesser than square two is equal to C square। मैले एउटा यस्तो दुईवटा यस्तो डब्लुको कम्बिनेसन पाउनु पऱ्यो, W1 भयो W2 भयो, त्यो चाहिँ कुनै भ्याल्यु सीले चाहिँ बाउन्डेड होस् क्या। ओके, यो सर्कलको भित्र परोस्। ओके, अब यसको अब यो भन्नुको मिनिङ चाहिँ यो भन्नुको मिनिङ बुझ्नु है कसरी मैले बायस एड गरेँ। यो चाहिँ मेरो बायस हो, यो मेरो पहिलाको अनबायस सोल्युसन थियो, राइट? यो मेरो अनबायस यति मात्रै भयो, तर यो मेरो अनबायस सोल्युसन थियो। अब मैले चाहिँ वेट भ्याल्युजहरूलाई चाहिँ घटाउनको लागि एकदम आर्बिट्रेरीली बढ्न नदिनको लागि मैले चाहिँ केही बायस एड गरेँ कि मैले यसमा चाहिँ अझ एउटा थप एउटा कन्डिसन एड गरेँ। ओके, यो कुरा बुझ्नु कतिजनाले बुझ्नु? इफ बुझ्नु भएन भने प्लिज आस्क अगेन है, म I can explain it everything once again. Okay okay, ठिक छ ल। अब मेरो कम्बाइन्ड, अब यसलाई यसरी पनि बुझ्न सकिन्छ। फर इक्जाम्पल यो मेरो W1 र W2 को भ्यालु भयो, राइट? अब मैले एउटा कन्टुर प्लट बनाउँछु। कन्टुर प्लट भनेको चाहिँ कस्तो भन्दा for different sets of W1 and W2, होइन, डिफ्रेन्ट वेट्सको डिफ्रेन्ट सेटको लागि एउटै लस हुनसक्छ एउटा मोडलको। फर इक्जाम्पल जस्तै यस्तो खालको लस छ, एउटा यस्तो खालको लस छ, एउटा यस्तो खालको लस छ। ओके, यस्तो टच गराइदिएँ मैले। सो यो कर्भ, यो कन्टुर्स देखाउनुको मतलब चाहिँ के हो भन्दाखेरि यो लाइनहरूमा, यो लाइनमा चाहिँ different different values of W छ, right? Different different values of W भए पनि मेरो लस चाहिँ कन्सट्यान्ट छ यो लाइन अराउन्डमा चाहिँ। यो मेरो चाहिँ L1 भयो होला, लस 1, यो लस 2, लस 3, लस 4। ओके, यहाँ चाहिँ मैले चारवटा कन्टुर देखाएँ लसको। ओके, सो अब मलाई चाहिँ कस्तो सोल्युसन चाहियो भन्दा लस यो सोल्युसन, यसको अघि नै मैले यो मात्रै भनेँ है, यसको सोल्युसन भनेको चाहिँ यो हुन्थ्यो, यो पोइन्ट हुन्थ्यो। ओके, यो ओएलएसको सोल्युसन चाहिँ यो पोइन्ट हुन्थ्यो। बट अब मैले चाहिँ अर्को एउटा कन्डिसन पनि एड गरेँ, यो वाला कन्डिसन एड गरेँ होइन। अब चाहिँ मलाई चाहिँ कस्तो चाहियो वेट र W1 र W2 को भ्यालु भन्दा यो दुइटै कन्डिसनलाई चाहिँ सेटिस्फाई गर्ने वेट चाहियो क्या। त्यो भनेको के हुन्छ भन्दाखेरि यहाँ यो बाउन्ड्रीमा टच गर्छ, यो टच गर्ने पोइन्टले चाहिँ यो कन्डिसन पनि फलो गर्छ, यो कन्डिसन पनि फलो गर्छ क्या। अब मेरो पहिला चाहिँ W1 र W2 चाहिँ एउटा कुनै ठुलो भ्यालु हुन सक्थ्यो, बट अब ठुलो भ्यालु चाहिँ दुइटै चाहिँ डिक्रिज भएर सानो भ्यालुमा आयो क्या। यो श्रिङ्क गरेको बुझ्नु है कसरी रेगुलराइजेसन एड हुन्छ। रेगुलराइजेसनको एकदमै बेसिक्स बुझाउँदैछु क्या मैले। बेस अब सुरुमा सिधै L1 र L2 बुझाइदियो भने त्यो अलि मजा आउँदैन। कसरी रेगुलराइजेसन चाहिँ किन चाहियो, रेगुलराइजेसन किन गर्नु पर्यो, त्यसको बेसिक्स बुझाउन सक्दै खोज्दैछु। बुझ्नुभयो कि बुझ्नु भएन? Thumbs up if you understood it, if not let me retry. यो कुरा बुझ्नुभयो? Any feedback guys? Thumbs up, thumbs down, anything? Okay, ठिक छ ल, I got a thumbs up. Okay, so अब मैले चाहिँ एउटा कन्स्ट्रेन्ट एड गरेँ क्या। यो मेरो अर्डिनरी लिस्ट स्क्वायर सोल्युसन थियो, OLS थियो, यसमा मैले एउटा कन्स्ट्रेन्ट एड गरेँ, यो कन्स्ट्रेन्ट होइन। अब यसैलाई हामीले एल्जेब्राइकली सल्भ गर्न पनि मिल्छ। फेरि लेख्छु मैले, L equals y minus W transpose x whole square, यो मेरो OLS solution थियो, such that W square, ल ठिकै छ, यहाँ W1 plus W2 square is lesser than C square, यस्तो खालको मैले कन्स्ट्रेन्ट गराइदिएँ। ओके, सो अब यो मेरो चाहिँ कन्स्ट्रेन्ट सोल्युसन भयो, राइट। अब कन्स्ट्रेन्ट सोल्युसनलाई चाहिँ मैले अनकन्स्ट्रेन्ट बनाउनलाई चाहिँ एउटा सुइटेबल मेथड भनेको चाहिँ लग्रान्ज मल्टिप्लायर्स भन्ने हुन्छ, लग्रान्ज मल्टिप्लायर्स भन्ने हुन्छ। सो लग्रान्ज मल्टिप्लायर्स हाम्रो एसभिएम पढ्दाखेरि पनि त्यहाँ पनि आउँछ। सो लग्रान्ज मल्टिप्लायरले चाहिँ के भन्छ भन्दाखेरि एउटा कुनै फङ्सन छ एक्स कमा वाई होइन, एउटा केही फङ्सन छ मानौँ, एउटा केही फङ्सन छ भनौँ होइन, यसको चाहिँ कन्स्ट्रेन्टमा चाहिँ के छ, अर्को एउटा जी फङ्सन चाहिँ यसको कन्स्ट्रेन्ट छ होइन, जीमा एक्स वाई भनेको अरू कुनै छ, एउटा केही छ होइन। अब यो कन्स्ट्रेन्ट सोल्युसनलाई चाहिँ मैले अनकन्स्ट्रेन्ट बनाउनलाई चाहिँ के गर्न सक्छु भन्दा fxy comma lambda is equal to fx comma y plus lambda times gx comma y। So मैले एउटा ल्याम्डा प्यारामिटर एड गरिदिएर I can, अब मैले यो कन्स्ट्रेन्ट सोल्युसनलाई चाहिँ मैले अनकन्स्ट्रेन्ट बनाउन सक्छु क्या। ओके, यो एल्जेब्राको बेसिक्सहरू हो यो, हामीले म्याथ्स रिफ्रेसर स्लाइडमा त हेरिएन, बट हजुरहरूले प्राइमल डुअल प्रब्लमहरू पढ्नुभएको होला, राइट? प्राइमल डुअल प्रब्लम्सहरू पढ्नुभएको होला। प्राइमल डुअलबाट सल्भ गर्न पनि सकिन्छ। लग्रान्ज मल्टिप्लायर्सको मेथड भनेको चाहिँ जस्ट अनदर मेथड हो of solving these constraint equation inequalities है, इक्वेसन होइन इनइक्वालिटिजहरू हुन्। सो कन्स्ट्रेन्ट इनइक्वालिटिज अथवा इक्वेसन सल्भ गर्नलाई चाहिँ we can use Lagrange मल्टिप्लायर्सवाला concept. So Lagrange multiplier, यहाँ ल्याम्डा भनेको चाहिँ लग्रान्ज मल्टिप्लायर हो। ओके, लग्रान्ज मल्टिप्लायर किन भनेको भन्दा it comes from the name of the mathematician, Italian mathematician थियो सायद, सो लग्रान्ज, त्यसको नामबाट चाहिँ यो भयो। Now I converted this into an unconstrained optimization problem. Okay, अब कन्स्ट्रेन्टबाट अनकन्स्ट्रेन्ट किन बनाएको भन्दाखेरि अनकन्स्ट्रेन्ट सल्भ गर्ने इजी हुन्छ हामीले, त्यही भएर। ओके, यो कन्स्ट्रेन्टबाट अनकन्स्ट्रेन्ट बनाएको बुझ्नु है, बुझ्नु है? Thumbs up, thumbs down.
ओके, सो अब यहाँ मेरो एफएक्सवाई भनेको मेरो यहाँ यो हो, राइट? अब जिएक्सवाई मेरो यो कन्सट्रेन्ट भनेको चाहिँ यो हो। ओके, सो अब मैले यसैलाई L X Y W lambda is equal to y minus WT x square plus lambda times W square plus C square यस्तो गराउन सक्छु कि। अब यहाँ W1, अब यहाँ चाहिँ जताततै यहाँ चाहिँ सम आउँथ्यो नि त, राइट? सम आए चाहिँ यहाँ एउटा मात्रै W नलेखेर W1 plus square W1 square plus W2 square यसरी लेख्नु पर्थ्यो नि त, राइट? यसैलाई मैले W1 square lesser than C square लेख्न पनि मिल्थ्यो कि। अघि नै मैले ग्राफ गराएको चाहिँ W1 square minus lesser than 2 भनेपछि यति मात्रै हुन्थ्यो, दुइटैको कम्बिनेसन भनेको चाहिँ सर्कल बनायो। ओके, सो यसलाई मैले यहाँ अगाडि सम राखिदिए भए this becomes like this. Okay, यो कुरा बुझ्नु है। यो इक्वेसन भनेको चाहिँ ओएलएसको इक्वेसन हो, होइन? ओएलएसको एक्सप्रेसन हो। प्लस मैले चाहिँ यो लग्रान्ज मल्टिप्लायर एड गरेँ भयो ल्याम्डा इन्टु कन्सट्रेन्ट एड गरेँ, कन्सट्रेन्ट भनेको यो भयो। ओके, माइनस सी यसको यहाँ चाहिँ माइनस आउँछ। यसलाई चाहिँ कसरी गर्छ भन्दा W1 square plus W2 square minus C square is lesser than equal to 0 गरेर यसलाई चाहिँ माइनस आउँछ कि यहाँ चाहिँ। ओके, अब यहाँ चाहिँ के हुन्छ, ल्याम्डा भनेको मेरो कन्सट्यान्ट हो, सी भने पनि मेरो कन्सट्यान्ट हो, राइट? ल्याम्डा भनेपछि ल्याम्डा सी स्क्वायर पनि मेरो कन्सट्यान्ट हुन्छ। सो मैले डेरिभेटिभ गर्दाखेरि चाहिँ यसलाई यसको भ्यालु चाहिँ जेरो गराइदिन सक्छु क्या। ओके, सो मेरो चाहिँ फाइनल इक्वेसन चाहिँ के भएर आउँछ भन्दाखेरि I need to minimize argmin W y minus W x whole square plus lambda times W square, right? यस्तो खालको आयो क्या। Okay, plus lambda minus C lambda C square, यहाँ अघि नै पहिला चाहिँ W square plus C square, W square minus C स्क्वायरलाई चाहिँ ल्याम्डाले मल्टिप्लाई गरेको थियौँ, राइट? बट ल्याम्डा पनि कन्सट्यान्ट हो, सी पनि कन्सट्यान्ट हो, त्यही भएर अब lambda W square minus lambda C square यसरी मल्टिप्लाई गर्दाखेरि यस्तो भन्यो, ल्याम्डा सी स्क्वायर चाहिँ अब यो मिनिमाइज गर्दाखेरि चाहिँ यसको मतलब छैन, कन्सट्यान्टलाई मिनिमाइज गरेर मतलब छैन, हामीलाई मतलब भनेको चाहिँ भेरिएबलहरूलाई चाहिँ मात्र मिनिमाइज गर्नुपर्ने हो, त्यही भएर यो this becomes lambda W square क्या। ओके, यो this is the basis for ridge regression. Okay, यो कतिले बुझ्नु म इफ बुझ्नु भने this is really important. रेगुलराइजेसनको conceptual significance चाहिँ धेरै छ, होइन? अझै अर्को तरिकाले सम्झाउनु पनि सकिन्छ। Maybe I try different example. जस्तै मेरो एउटा कुनै भ्यालु छ y is equal to beta naught plus beta 1 times mi plus beta naught times ti plus epsilon. Okay, epsilon मैले यस्तो लेखेँ। ओके, मैले एउटा इक्वेसन लेखेँ, y मेरो मानौँ मेरो क्रेडिट क्यापेबिलिटी होला, मानौँ क्रेडिट क्यापेबिलिटी, होइन, एनी ऱ्यान्डम भ्याल्यु, होइन। सो एम भनेको मेरो मेबी लाइक मैले कति पैसा कमाइरहेको छु, मन्थली इन्कम हो भनौँ, राइट। त्यस्तै टी भनेको मेरो ट्याक्स हो, मैले मन्थली अथवा इयरली कति ट्याक्स तिर्छु भन्ने कुरा भयो, राइट। सो if मेरो मन्थली इन्कम धेरै भयो भने मेरो ट्याक्स पनि धेरै हुन्छ, राइट, सिधा सिधा हिसाब छ। इफ मेरो मन्थली इन्कम कम भयो भने मेरो ट्याक्स पनि कम हुन्छ। सो मेरो एम भ्यालु र टी भ्यालु चाहिँ they are highly correlated के। ओके, यो भन्न सक्छु मैले, कोरिलेसनवाला कुरा भन्न सक्छु। दुईवटा भेरिएबल छ मेरो, एउटा मनी भेक्टर, मनी भेरिएबल, एउटा चाहिँ मेरो ट्याक्स भेरिएबल। मैले धेरै पैसा कमाएँ भने मैले धेरै ट्याक्स तिर्नुपर्छ, कम पैसा कमाएँ कम ट्याक्स तिर्नुपर्छ। सिधा सिधा हिसाब हो, these are highly correlated, right. अब हाइली कोरिलेटेड हुँदाखेरि इस्यु चाहिँ के हुन्छ भन्दाखेरि, अघि नै मैले त्यो उसको इक्जाम्पल दिएर पनि भने, आउटलायरको इक्जाम्पल दिएर पनि भने, राइट। अब यहाँ चाहिँ भेरिएन्स चाहिँ यसको धेरै हुन्छ कि, सो यो बिटा वान र बिटा टूको भेरिएन्स चाहिँ टू है, बिटा वान र बिटा टूको भेरिएन्स चाहिँ एकदम धेरै हुन्छ। फर इक्जाम्पल, यसको भन्नुको मिनिङ के हो भन्दाखेरि सुरुको भ्यालु 0.1, 0.5 यस्तो टाइपको कम्बिनेसन पायो भने अर्को नेक्स्ट भ्यालु चाहिँ maybe it can be 1000 र 800 यस्तो टाइपको क्या। अब 0.1 र 1000 कम्पेरेबलै छैन, 0.5 र 800 पनि कम्पेरेबलै छैन क्या। एकदम धेरै भेरिएन्स आयो क्या भ्यालुहरूमा क्या। सो यस्तो अब यसमा अब कुन चाहिँ भ्यालु चाहिँ हो भनेर चाहिँ थाहै पाइएन क्या, हामीले सर्टेन्टीसँग भन्न सकिएन क्या। सो हाम्रो वेट्सहरूलाई चाहिँ यो वेटहरू है, फेरि अघि नै चाहिँ मैले W1 W2 लेखेँ, यसमा चाहिँ मैले बिटा वान बिटा टू लेखेँ, कन्फ्युज नहोला होला। वेटमा चाहिँ भेरिएन्स आयो भने we get uncertain about the actual value of weights के, राइट? त्यही भएर अनसर्टेनिटी आउन भनेको चाहिँ राम्रो होइन क्या। सो भेरिएन्स मेरो बढ्यो होइन। अब भेरिएन्स मैले घटाउनु, अब एउटा फेरि अर्को bias variance relation, bias variance trade off भन्ने छ एउटा होइन। बायस भेरिएन्स ट्रेड अफले चाहिँ के हुन्छ भन्दाखेरि risk square equals bias square variance भन्छ क्या। रिस्क भनेको अझ एउटा टर्म हो, एरर मान्नुहोस् होइन। Error equals bias plus bias square plus variance। अब एररलाई मैले कन्सटेन्ट राखेँ भने this becomes bias square equals to minus of variance के, यस्तो टाइपको, इक्वल टु होइन, तर बायस बढाउँदाखेरि मेरो भेरिएन्स घट्छ, भेरिएन्स बढाउँदाखेरि मेरो बायस घट्छ क्या। ओके, सो यहाँ चाहिँ मेरो भेरिएन्सलाई चाहिँ मैले घटाउनु पऱ्यो क्या। भेरिएन्सलाई मैले घटाउनु पऱ्यो भन्नुको मिनिङ केही न केही बायस एड गरिदिए पर चाहिँ मेरो भेरिएन्स घट्छ क्या। यो बायस भेरिएन्स ट्रेड अफबाट पनि बुझ्न सकिन्छ। ओके, अब बायस चाहिँ के एड गर्छु मैले भन्दाखेरि अघि नै मैले भनिसकेँ, यो हामीले W1 square plus W2 square is lesser than C square भनेर यस्तो टाइपको बाउन्ड राख्यौँ नि, राइट? यो बाउन्ड चाहिँ मेरो बायस हो क्या। अब यो बाउन्ड एड गरेपछि, बायस एड गरेपछि भेरिएन्सको भ्यालुहरू चाहिँ घट्छ क्या। ओके, एकदम म्याथमेटिकल कन्सेप्ट हो, एकदम सिम्पल कन्सेप्टहरू हो यो कुराहरू चाहिँ। These form the basis of regularization क्या। अब regularization it's a very important topic, सबैले बुझ्नै पर्ने टपिक हो, रियल लाइफमा एकदमै बढी इम्पोर्टेन्ट हुने टपिक हो रेगुलराइजेसन। Because regularisation use नगरे मेरो मोडल चाहिँ ओभरफिट हुन्छ, ओभरफिट भएपछि टेस्ट डेटामा एकदम पुवरली पर्फर्म गर्छ। त्यही भएर यो चाहिँ प्लिज बुझ्नु होला है सबैले। ओके, केही क्वेसन छ भने please let me know. Okay, म एउटै कुरालाई मैले दुई तिनवटा तरिकाबाट बुझाउन सकिन्छ होइन। सो हजुरले जुन सजिलो लाग्छ त्यसै अनुसार बुझ्नु। ओके, बायस किन एड गरेको भन्ने बुझ्यो हामीले, किनकि भेरिएन्स धेरै हुँदाखेरि, भेरिएन्स भनेको एउटा वेट चाहिँ एउटा भ्यालुको लागि चाहिँ 0.1 छ, अर्को भ्यालुको लागि चाहिँ 1000 भयो क्या। यो एकदम लार्ज डिफ्रेन्स आउने बित्तिकै हामीलाई चाहिँ अब 0.1 हो कि 1000 हो हामीलाई सर्टेन्टी भएन क्या। For example 0.5, 0.4, 0.48, 0.45 यस्तो सबै कम कम भेरिएन्स भएका भ्यालुहरू भए भएर चाहिँ हामीले चाहिँ अब एभरेज निकालेर भन्न सकिन्थ्यो नि यसको भ्यालु चाहिँ 0.45 अराउन्ड होला भनेर होइन। तर if variance धेरै भयो भने चाहिँ हामी चाहिँ अब सर्टेन्टीका साथ भन्न सकिएन कि मेरो वेटको भ्यालु चाहिँ यति हो है भन्न सकिएन कि। अब भेरिएन्स धेरै छ यो वेट मोडलमा होइन, डेटामा। अब भेरिएन्स घटाउनलाई चाहिँ मैले के गर्छु भन्दाखेरि बायस एड गर्छु क्या। बायस एड कसरी गर्छु, यस्तो कन्सटेन्टहरू अप्लाई गरेर एड गर्छु। यो एउटा अप्सन भयो होइन। अब यसैलाई मैले W1 plus W2 is lesser than equal to C यस्तो टाइपको गरायो भने this would be my L1 regression, lasso regression पनि भन्छ। यो चाहिँ रिज रिग्रेसन हो, यसलाई चाहिँ रिज रिग्रेसन पनि भन्छ। बुझ्नु? यो लासो र रिज बेसिकली रिग्रेसन के अरे रेगुलराइजेसनको चाहिँ मिनिङ बुझ्न इम्पोर्टेन्ट छ कि रेगुलराइजेसन किन गर्ने, रेगुलराइजेसन कसरी। अब जस्तै मैले what I could have done is जस्तै सिधै रेगुलराइजेसनको एक्सप्रेसन लेख्दै यही हो भनेर भन्न पनि मिल्थ्यो कि। For example linear रिग्रेसनमा लसको भ्यालु भनेको y minus W transpose एक्सको whole square हो। यो हामीले अप्टिमाइज गऱ्यो भने डब्लुको भ्यालु पाउँछौँ। This is my linear regression. त्यस्तै रिज रिग्रेसन भनेको एलमा चाहिँ के हुन्छ, y minus W transpose x whole square, यो एउटै नै हो, यो माथिकै हो, प्लस हामीले चाहिँ ल्याम्डा टाइम्स डब्लु स्क्वायर पनि गर्छौँ। अब होल ओहो सरी होल त्यो टर्मलाई चाहिँ फेरि लेखौँ रिज यहाँ चाहिँ के हुन्छ? Y minus W transpose X transpose X whole square plus lambda times W square. अब लासोमा चाहिँ के हुन्छ? Y minus W transpose X whole square plus X times W, यो एउटा हो है त। सो यहाँ चाहिँ समेसन समेसन नबोलौँ है। सो अब यत्तिकै रिजको फर्मुला चाहिँ यो हो, लासोको फर्मुला चाहिँ यो हो भनेर कतिजनाले भनिदिन्छन्, but you need to understand the intuition behind यो क्या। ओके, यो मैले डिराइभ गरेर पनि देखाएँ अघि नै, राइट? जसरी यो रिजको लागि डेरिभेसन गर्न सकिन्छ, त्यस्तै लासोको लागि पनि डेरिभेसन गर्न सकिन्छ। अब लासोको अझै अरू फिचरहरू पनि छन्, will keep on discussing. यतिसम्म चाहिँ बुझ्न, रिजको भ्यालु यस्तो कसरी भयो, लासोको भ्यालु चाहिँ यो कसरी भयो भने ल्याम्डा why x होइन है। Okay, so do we move forward? Kushal बुझ्यो रिग्रेसनका कुराहरू, ए सरी, रेगुलराइजेसनको कुराहरू? ओके, सो एउटा अब जस्तै त्यस्तो ओभरसुट, वेट्सको भ्यालु चाहिँ ओभरसुट गऱ्यो भने चाहिँ यसलाई चाहिँ के गर्न सकिन्छ? केही न केही कन्सटेन्टहरू एड गरेर we can find a bounded value of W such that it doesn't get overshoot, है। सो एउटा सोल्युसन चाहिँ के हुन्छ भन्दाखेरि मिनिमाइज the regularise objective, होइन? यो लस फङ्सन त मेरो पहिल्यैदेखि थियो, plus lambda times R of W। R of W यो भनेको चाहिँ मेरो रेगुलराइजर फङ्सन हो क्या, आर भनेको चाहिँ मेरो, होइन? सो अब आर चाहिँ मैले यो R of W is equal to W square राखिदिएँ भने यो चाहिँ मेरो रिज रिग्रेसन भयो। R of W is equal to modulus of W यस्तो राखिदिएँ भने this is my lasso regression. Okay, so R is also called the regularizer and measures the magnitude of W, होइन? त्यस्तै ल्याम्डा भनेको चाहिँ हाइपर प्यारामिटर हो। अहिले चाहिँ हाइपर प्यारामिटर भनेर बुझौँ, which controls कति स्ट्रङली, कति एग्रेसिभली रेगुलराइज गर्ने भनेर चाहिँ ल्याम्डाले डिनोट गर्छ। ओके, सो यो पनि ट्युन गर्न सकिन्छ क्रस भ्यालिडेसनबाट। क्रस भ्यालिडेसनमा चाहिँ different different values of lambda गरेर we can find. अब जस्तै यो lambda is greater than equal to 0 हो। यो यसको ल्याम्डा चाहिँ किन नेगेटिभ हुँदैन भन्ने चाहिँ ल्याग्रान्ज मल्टिप्लायरवाला कुराबाट आउँछ। Lagrange multipliers are always non negative क्या। ओके, सो ल्याम्डाको भ्यालु चाहिँ अलवेज ग्रेटर देन 0 हुन्छ। ओके, सो यस्तो खालको रिग्रेसन रेगुलराइजेसनवाला अब्जेक्टिभ बनाएपछि चाहिँ it will prevent the weights from becoming too large. Okay, regularization किन गरिन्छ त्यो पनि बुझौँ। त्यसपछि सो ट्रेनिङ एरर त मिनिमाइज गर्दैछौँ, त्यस्तै म्याग्निट्युड अफ भेक्टर पनि मिनिमाइज गर्दैछौँ क्या। यहाँ यो डब्लु स्क्वायर भनेको म्याग्निट्युड अफ डब्लु हो, राइट? सो ट्रेनिङ एरर त मिनिमाइज गर्दै नै छौँ, बट म्याग्निट्युड पनि मिनिमाइज गर्दैछौँ। म्याग्निट्युड भनेको लेन्थ, भेक्टरको लेन्थ, होइन? त्यही भएर डब्लु चाहिँ अब चाहिँ सानो साना डब्लुहरू हुन्छन् क्या। यसलाई मैले जियोमेट्रिकल पनि देखाएँ मैले, राइट? जियोमेट्रिकल्ली यसरी मैले देखाएँ नि। यो मेरो यो W1 हो, यो W2 हो, राइट? यस्तै मैले एउटा आर्बिट्ररी यस्तो गराएँ। अब मैले चाहिँ यस्तो W1 र W2 find गर्नु पऱ्यो, जसले चाहिँ यो अर्डिनरी लिस्ट स्क्वायर्सको फङ्सनलाई पनि रिप्रेजेन्ट गरोस्। यो मेरो W square W2 square lesser than C square, यो मेरो मानौँ सी हो, होइन? यसलाई पनि रिप्रेजेन्ट गरोस्। दुइटालाई सेटिस्फाई गर्ने भ्यालु चाहिँ मेरो यो जहाँ इन्टरसेक्ट हुन्छ नि दुइटा कर्भहरू, त्यहाँ चाहिँ हुन्छ। त्यही भएर this is my regularized solution क्या। ओके, मैले जियोमेट्रिकल्ली, अल्जेब्रिकल्ली सबै गरेर देखाएँ। इफ बुझ्नु भएन भने प्लिज let me know है। Okay, so I am assuming you understood this. Now let me move forward. If बुझ्नु भएन भने please ask questions. Okay, so ridge regression भनिसकेँ। फेरि एउटा चाहिँ अब चाहिँ are of W छ। Are of डब्लुमा चाहिँ मैले युक्लिडियन नर्म युज गरेँ भने this becomes my ridge regression, right? So यही कुरा यो स्लाइडमा छ, डब्लु स्क्वायर, होइन? सो रेगुलराइज लस भनेको loss plus lambda RW, loss plus lambda times W square, होइन? यो चाहिँ मेरो रिज रिग्रेसन भयो। त्यस्तै सो अघि नै हामीले क्लोज फर्म सोल्युसन फाइन्ड गरेको थियौँ, right? Linear regression, unregularized linear रिग्रेसनको लागि चाहिँ डब्लु स्टार भनेको चाहिँ मेरो X transpose X inverse X transpose Y, यस्तो खालको मेरो सोल्युसन हुन्थ्यो, राइट? अब यसैमा चाहिँ मेरो रेगुलराइजेसन एड गरेपछि चाहिँ मैले ल्याम्डा I, यो भेक्टर चाहिँ आई भनेको मेरो आइडेन्टिटी भेक्टर हो, राइट? आइडेन्टिटी म्याट्रिक्स हो भने यो डी क्रस डी म्याट्रिक्स हुन्छ, होइन? सो मेरो एक्सप्रेसन बिकम्स लाइक this. यो एक्सप्रेसनलाई र यो एक्सप्रेसनलाई कम्पेयर गर्नु, यसमा चाहिँ ल्याम्डा आइडी भन्ने एउटा नयाँ फ्याक्टर चाहिँ आइरहेको छ। ओके, यो गरेको बुझ्नुभयो? यो अघि नै जसरी मैले फर्स्ट अर्डर डेरिभेटिभ क्यालकुलेट गरेर यो भ्यालु क्यालकुलेट गरेको थिएँ, यो भ्यालु, होइन? अब यसको फर्स्ट अर्डर डेरिभेटिभ फाइन्ड गऱ्यो भने I get a value like this. Okay, यो बुझ्नुभयो? Thumbs up, thumbs down, anyone? अब यसलाई चाहिँ रिज रिग्रेसन चाहिँ किन भनिएको भन्दाखेरि, जस्तै मेरो पहिला पनि म्याट्रिक्स थियो भने त एक्स ट्रान्सपोज एक्स भने त मेरो पहिला पनि म्याट्रिक्स थियो, राइट? अब यो म्याट्रिक्समा चाहिँ मैले एल्फा टाइम्स आइडी, अब आइडी भनेको चाहिँ मेरो 1 1 1, अब यो सबै अरू भ्यालु चाहिँ जेरो भएको म्याट्रिक्स हो क्या। मेरो चाहिँ आइडेन्टिटी म्याट्रिक्स भनेको डायगोनली मात्रै वान भएको, अरू सबै जेरो भ्यालु भएको म्याट्रिक्स हो, राइट? यो भनेको identity matrix of D by D हो मेरो, राइट? अब यसलाई चाहिँ मैले अल्फाले मल्टिप्लाई गरेँ भने मेरो म्याट्रिक्स चाहिँ कस्तो हुन्छ? अल्फा अल्फा अल्फा, यसरी डीवटा अल्फा बन्छ, अरू सबै भ्यालुहरू चाहिँ जेरो हुन्छ क्या। ओके, यस्तो खालको म्याट्रिक्स बन्यो मेरो। यो अल्फा आइडी भनेको चाहिँ यस्तो खालको म्याट्रिक्स भयो, बुझ्नुभयो? अब मैले यो म्याट्रिक्सलाई चाहिँ मैले एक्स ट्रान्सपोज एक्सवाला म्याट्रिक्समा एड गरिदिएँ भने मेरो डायगोनलका भ्यालुहरू चाहिँ अरू भ्यालुहरूभन्दा थपिन्छन् क्या, ठुला हुन्छन् क्या। ओके, सो कसरी अब यसलाई चाहिँ 3Dमा इमेजिन गर्ने हो भने चाहिँ दुईतिरबाट डायगोनलमा चाहिँ यस्तो थपिएको जस्तो आयो क्या, दुईतिरसम्म छ, बिचमा डायगोनल चाहिँ थपियो क्या, एउटा रिज जसरी बन्यो क्या। रिज भनेको के भन्छ त्यो, के भन्छ रिजलाई नेपालीमा के भन्छ, खाल्टो भनेको चाहिँ तल धसिएको जस्तो भयो, रिज भनेको भने चाहिँ माथि उठेको क्या। सो डायगोनलमा चाहिँ माथि उठेको छ कि यो म्याट्रिक्सको चाहिँ के। एक्स ट्रान्सपोज एक्स एउटा नर्मल म्याट्रिक्स थियो, मैले डायगोनलमा एड गरिदिएँ भने डायगोनल बिचमा चाहिँ उठ्यो क्या, त्यो रिज बन्यो क्या। त्यही भएर यसलाई चाहिँ रिज रिग्रेसन भनेको चाहिँ त्यो भएर हो क्या। ओके, रिज रिग्रेसन किन भनेको बुझ्नु? So close form expression calculate गर्दाखेरि चाहिँ एक्स ट्रान्सपोज एक्स म्याट्रिक्स हामीले पहिला पनि क्यालकुलेट गर्थ्यौँ। एक्स ट्रान्सपोज एक्स म्याट्रिक्समा हामीले ल्याम्डा टाइम्स I, यो आई भनेको आइडेन्टिटी म्याट्रिक्स हो of dimension D by D, होइन? यो चाहिँ एड गर्दाखेरि चाहिँ डायगोनल्ली चाहिँ यसकोमा चाहिँ एड भयो क्या, यो चाहिँ रिज बन्छ कि, हेर्दाखेरि नै थाहा पाइन्छ कि डायगोनल भ्यालुहरू चाहिँ अरू भ्यालुहरूभन्दा बढी ठुला हुन्छन् क्या, राइट? त्यही भएर चाहिँ यसलाई चाहिँ रिज जसरी बन्यो क्या, त्यही भएर यसलाई रिज रेगुलराइजेसन भनियो। ओके, सो यहाँ त्यही कुरा मेन्सन छ, why is the method called ridge regression भन्दाखेरि look at the form of the solution. We are adding a small value lambda to the diagonals of the D cross D matrix X transpose X, right? So mountain अथवा रिज जस्तो चाहिँ ल्यान्ड बन्छ क्या त्यो, त्यही भएर चाहिँ यसलाई चाहिँ रिज रिग्रेसन भनियो। ओके, त्यस्तै why regularization helps, यो पनि कुराहरू डिस्कस गरिसकियो। लाइक भेरिएन्स चाहिँ हामीले घटाउनु थियो, भेरिएन्स घटाउने कसरी उपाय भन्दा बायस एड गरेर हुन्थ्यो, राइट? किन भेरिएन्स घटाउनु पर्यो भन्ने कुरा पनि बुझियो, राइट? किनकि हामीले सर्टेन्टीका साथ वेटको भ्यालु यो हो भनेर भन्न सकिन्थेन कि यो भेरिएन्स धेरै भएको भए, राइट? सो यही कुराहरू यहाँ चाहिँ अब ओके, सो यो एक्जाम्पल हो क्या मैले अघि नै देखाउन खोजेको चाहिँ। ओके, मेरो एक्सएन भनेको चाहिँ मेरो यो भ्यालुजहरू छ मानौँ है। मेरो एक्सएन भनेको एउटा फिचर हो, एक्सएम भनेको चाहिँ अर्को फिचरको हो है। अब सबैमा एउटै एउटै भ्यालुहरू छ होइन, तर एउटा भ्यालु एउटा चाहिँ 0.8 छ, एउटा चाहिँ 0.8 प्लस एप्साइलन छ होइन। अब यो एप्साइलन छ तर वाइमा अब आउटपुटमा हेर्दाखेरि चाहिँ एउटाको चाहिँ 0.8 छ आउटपुट, एउटाको चाहिँ 100 भयो क्या, राइट? दुईवटा फिचर अलमोस्ट सेम नै छ, दुईवटा एक्स भ्यालुहरू सेम नै छ तर थोरै डिफ्रेन्स आएको कारण वाइ चाहिँ एउटा चाहिँ 100 भयो, एउटा चाहिँ 0.8 भयो क्या, राइट? अब this might happen because of an outlier, right? के एउटा आउटलायर भएर चाहिँ वाइको भ्यालु चाहिँ बढेको हुनसक्छ। But if the model, like मोडललाई चाहिँ सुरुमै आउटलायर हो भने, अब जस्तै आउटलायर हो भनेर पहिल्यै प्रि प्रोसेसिङ गर्दै छुट्याइदियो भने त that is the best thing, right? Pre प्रोसेसिङमै outlier किन छुट्याइन्छ भनेको यो पनि अर्थ आउँछ क्या, किनकि आउटलायर्स प्रि प्रोसेसिङमै छुट्याएन भने चाहिँ यस्तो प्रब्लम्सहरू आउँछ क्या। त्यही भएर आउटलायर्सहरूलाई प्रि प्रोसेसिङमै छुट्याउन राम्रो हो, तर प्रि प्रोसेसिङ गरेर पनि छुट्यो, छुट्न सक्छ होइन, it is very normal होइन। छुट्यो भने यस्तो खालको आउटलायर्सहरू आयो भने अब मोडलले चाहिँ आउटलायरलाई पनि लर्न गर्छ क्या। ओके, लर्न गरेर चाहिँ अब के हुन्छ भन्दाखेरि अब वेट्सहरू लर्न गर्नु पऱ्यो, राइट? वेट्सहरू लर्न गर्दाखेरि चारवटा फिचर यहाँ चाहिँ चारवटाको चाहिँ यस्तो लर्न भयो, 3.2, 1.8, 1.3 यो रेन्जमा छ। एउटाको चाहिँ अब जस्तै यसको चाहिँ 10,000 छ क्या। अब यिनीहरूको रेन्जमा चाहिँ फरक पऱ्यो नि त, राइट? अब त्यही भएर यसरी ओभरसुट हुन नदिन, वेटलाई चाहिँ यसरी ओभरसुट हुन नदिन हामीले चाहिँ रेगुलराइजेसन लाउनुपर्छ क्या। अब रेगुलराइजेसन लगाएपछि चाहिँ ए यो 10,000 नभएर यही रेन्जमा चाहिँ आउँछ क्या अरू वेटहरू पनि। ओके, त्यही भएर त्यसरी चाहिँ जनरल डेटाहरू चाहिँ लर्न गर्न सकिन्छ, आउटलायरहरू चाहिँ डिस्कार्ड भइन्छ क्या त्यसरी। ओके, नोइज चाहिँ लर्न गर्न सकिँदैन। Okay, that was our objective, right? So यहाँ लेखेको हुन्छ, just to fit the training data where one of the inputs was possibly an outlier, this weight became too high, right? यो एउटा आउटलायरको लागि चाहिँ फिट गर्नको लागि चाहिँ हाम्रो भ्यालु चाहिँ एकदम, वेटको भ्यालु चाहिँ एकदम धेरै भयो क्या। So such a weight vector will possibly do poorly on normal test inputs, right? Test input के अरे ट्रेन इनपुटमा चाहिँ यो एक्ज्याक्टली करेक्ट भ्यालु हो, तर टेस्ट आउटपुटमा चाहिँ अब यसले चाहिँ अब राम्रो भ्यालु दिएन नि त, राइट? त्यही भएर रेगुलराइजेसन गर्न चाहिँ इम्पोर्टेन्ट छ। ओके, ठिक छ ल। ओके, यो कुराहरू बुझ्न। अब यसलाई चाहिँ अब लार्ज भ्यालुहरूको चाहिँ अझै इलस्ट्रेसन गरेर हेरौँ त। इलस्ट्रेसन यो स्लाइड पनि राम्रो छ। सो कन्सिडर एउटा पोलिनोमियल रिग्रेसन मोडल होइन, पोलिनोमियल रिग्रेसन मोडल यसैलाई लिनियरली लेख्न पनि मिल्छ, यहाँ लेखेको पनि होला। सो this एउटा मोडल छ y equals to W naught plus W1x plus W2x square. Polynomial किन भनेको भन्दाखेरि यसको भ्यालु चाहिँ एमसम्म जान्छ क्या, यसको डिग्री चाहिँ एमसम्म जाँदैछ, right? Y equals to mx plus c मात्रै हुन्थ्यो भने एक्सको भ्यालु 1 छ भने यसलाई चाहिँ लिनियर भनिन्थ्यो। यसैलाई चाहिँ लिनियरली एक्सप्रेस गर्न पनि मिल्छ, y equals to W transpose phi of x। Phi भनेको चाहिँ मेरो यो लिनियरलाई नन लिनियराइज गराउने फङ्सन हो। ओके, सो हामीले हिजो एक्टिभेसन फङ्सनहरूको पनि कुरा गऱ्यौँ। सो फाइ एक्स भनेको चाहिँ मेरो 1 एक्स एक्स स्क्वायर यस्तो खालको एउटा फङ्सन छ। ओके, यो फङ्सन युज गरेपछि चाहिँ मैले एक्सलाई चाहिँ मैले यस्तो खालको यो 1 हो, यो एक्स हो, यो एक्स स्क्वायर हो, यसरी। ओके, सो यो नन लिनियर फङ्सनलाई मैले यसरी लिनियराइज गर्न पनि सक्छु। ओके, सो वेट भेक्टर्स भनेको मेरो यो छ। ओके, सो अब यहाँ अलिअलि ग्राफहरू छ। फर इक्जाम्पल यो ग्राफ हामीले हिजो पनि हेरिरहेकै ग्राफ हो है। यो चाहिँ m equals to 0 छ, यहाँ m equals to 1 छ, m equals to 3 छ, m equals to 9 छ। Okay, so m equals to 0 भनेको यो लाइनको चाहिँ, यो रेड लाइनको चाहिँ डिग्री 0 छ भन्ने खोजेको। रेड लाइन चाहिँ is always parallel to x axis, right? If अझै एउटा y equals to c को लाइन हो कि यो भनेको चाहिँ कि, राइट? एक्सको डिग्री 0 छ। अब त्यस्तै y equals to mx plus c होइन, एक्सको भ्यालु एक्सको डिग्री 1 गराइदिएँ, इट मेरो लाइनको equation becomes y equals to mx plus c। अब लाइनको चाहिँ केही न केही स्लोपहरू आउन सक्छ। अघि नै चाहिँ स्लोपको भ्यालु पनि 0 हुन्थ्यो क्या, राइट? अब चाहिँ यहाँ y m equals to 1 गर्दाखेरि, डिग्री 1 गर्दाखेरि चाहिँ अब चाहिँ स्लोप आयो, राइट? अब m equals to 3 गर्दाखेरि चाहिँ अलि फेरि यस्तो कर्भ आयो, m equals to 9 गर्दाखेरि चाहिँ यस्तो आयो होइन। अब डिफ्रेन्ट डिफ्रेन्ट डिग्रिजको लागि डिफ्रेन्ट डिफ्रेन्ट वेट्सहरू चाहिँ के के हुन्छ त्यो हेरौँ है त। यहाँ चाहिँ लेखेको छ। Okay, so m equals to 0 हुँदाखेरि, m equals to 0 हुँदाखेरि के हुन्छ, y equals to mx को भ्यालु 0 प्लस c भनेको y equals to c होइन, c भनेको मेरो w star 0 भनेको होइन। सो c को भ्यालु चाहिँ मेरो 0.19 छ, सानो छ, करेक्ट, ठिक छ होइन। अब मैले m को भ्यालु 1 0बाट 1मा बढाएँ मैले है, y equals to mx1 plus c गराएँ, एमको भ्यालु 1 गराएँ मैले, राइट। अब चाहिँ मेरो एम र सी दुईवटा भ्यालुहरू चाहिँ लर्न गर्नु पऱ्यो, राइट। त्यस्तै एम र सी दुईवटा भ्यालु चाहिँ मैले लर्न गरेँ, एउटाको भ्यालु चाहिँ 0.82, अर्को भ्यालु चाहिँ -1.27, अहिलेसम्म पनि ठिक छ होइन। अब चाहिँ बढ्दैछ है, सुरुमा चाहिँ 0.19 थियो, अब चाहिँ 0.82 र -1.27 छ, दुइटै स्केलमा पोजिटिभ र नेगेटिभ दुइटै स्केलमा बढ्दैछ। अब त्यस्तै एमको भ्यालु 3 गराउँदाखेरि अझै बढ्यो, 0.31, 7.99, -25.43, 17.37। यसरी जति फङ्सनलाई चाहिँ जति कम्प्लेक्स बनायो होइन, जस्तै मैले सुरुमा y equals to C सबैभन्दा सिम्पलेस्ट फङ्सन थियो, y equals to mx plus c, y equals to c भन्दा अलिक बढी कम्प्लेक्स भयो, राइट। त्यस्तै मैले y equals to m1x plus m2x square plus m3x cube plus c, यो इक्वेसन भनेको चाहिँ यो हो क्या, m equals to 3 भनेको चाहिँ m1x plus m2x square plus m3x cube भनेको चारवटा भ्यालु हो नि त, right. m1 m2 m3 अनि हाम्रो c त छँदैछ, चारवटा भ्यालु, राइट। अब यो अझै बढी कम्प्लेक्स गराउँदाखेरि भ्यालुहरू, वेटका भ्यालुहरू अझै बढ्यो, राइट। त्यस्तै m equals to 9 गराउँदाखेरि मेरा वेटका भ्यालुहरू हेर्नु त -1 मिलियन +1 मिलियनमा गइरहेको छ क्या। यो भनेको धेरै ठुलो वेटहरू हो क्या, यति ठुलो वेटहरू हामीलाई राख्नु हुँदैन क्या। ओके, सो भेरिएन्स हेर्नु न, भेरिएन्स कुनै वेटको भ्यालु 0.35 छ, कुनै वेटको भ्यालु यत्रो 1 मिलियन छ, धेरै भेरिएन्स भयो क्या, राइट। यस्तो भेरिएन्स धेरै हुँदाखेरि चाहिँ एक्ज्याक्टली यो भेरिएन्स चाहिँ होइन हामीले खोजेको, यहाँ जस्तै यसको लागि पनि डिफ्रेन्ट डिफ्रेन्ट वेट्सहरू हुन्छ, यसको लागि पनि डिफ्रेन्ट। सो यस्तो भेरिएन्स चाहिँ हामीले चाहिँ मिनिमाइज गर्न खोजेको हो क्या। ओके, यो कुराहरू बुझ्न वेट यहाँ चाहिँ लाइक कुन लेभलमा चाहिँ वेट बढ्न सक्छ त्यसको इक्जाम्पल देखाइरहेको छु मैले। ओके, एम इक्वल्स टु 0मा चाहिँ कम थियो वेट, भ्यालु बढाउँदा एमको भ्यालु बढाउँदा अलि ठुला भयो वेट, एमको भ्यालु अझै बढाउँदा अझै ठुला भयो, एमको भ्यालु 9 गराउँदाखेरि त यत्रो धेरै ठुलो। ओके, सो एमको भ्यालु 9 बनाउँदाखेरि भनेको चाहिँ यो ऊ हो क्या, ग्राफ हो क्या, राइट। एमको भ्यालु 9 बनाउँदाखेरि हामीले चाहिँ नोइजलाई पनि लर्न गरिरहेको छौँ कि, त्यही भएर हाम्रो वेटहरू ठुल्ठुला भएका छन् क्या। ओके, सो एमको भ्यालु 3 हुँदाखेरि चाहिँ फेयरली स्मल वेट्सहरू छन्, त्यही भएर यो चाहिँ अन्डरफिट पनि भएन, ओभरफिट पनि भएन, ठिक्क छ यो। ओके, यो कुरा बुझ्नुभयो? Okay, thumbs up, thumbs down. So overfitting चाहिँ कसरी हुन्छ भनेर बुझ्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि ट्रेनिङ एरर चाहिँ एकदम मिनिमम हुन्छ, जेरोको नजिक नजिक पुग्छ, बट टेस्टिङ एरर मेरो यहाँ चाहिँ ब्लू भनेको चाहिँ मेरो ट्रेनिङ एरर हो, रेड भनेको चाहिँ मेरो टेस्टिङ एरर हो, राइट। अब टेस्ट एरर चाहिँ मेरो एकदम टेस्टमा चाहिँ अब ट्रेनमा मात्रै एरर कम भएर हामीलाई मतलब हुँदैन कि, हामीलाई मतलब भनेको टेस्टमा चाहिँ एरर कम हुन पऱ्यो क्या, राइट। सो ओभरफिटिङमा चाहिँ के हुन्छ भन्दाखेरि ट्रेनिङ एरर चाहिँ हेर्दाखेरि चाहिँ एकदम कम कम जस्तो देखिन्छ, हामी चाहिँ खुसी हुन्छ, ओहो ट्रेनमा त एरर कम भएछ भन्ने हुन्छ, तर ट्रेनको एरर कहिले पनि हेर्नु हुँदैन क्या, जहिले पनि हेर्ने भनेको टेस्टको एरर मात्रै हो। ओके, सो टेस्टमा चाहिँ अब बढिदिन्छ क्या फेरि। ओके, यो इक्जाम्पल भनेको typical example of overfitting. Okay, so learning this model using high order m of a polynomial gives model too many degrees of freedom, हैन। अब जस्तै यहाँ डिग्री भनेर राखेको थियो नि, सो धेरै डिग्री अफ फ्रिडम गराउँदाखेरि मोडल चाहिँ अझै बढी कम्प्लेक्स हुन्छ। त्यो कम्प्लेक्स फङ्सनले चाहिँ ट्रेनिङ डेटा मात्रै लर्न नगरेर ट्रेनिङ डेटाको लस पनि लर्न गर्छ। अब त्यो भनेको चाहिँ ओभरफिटिङ हो क्या। ओके, सो ओभरफिट भयो भने चाहिँ ट्रेनिङ डेटामा त एकदम कम लस दिन्छ, बट टेस्टिङ डेटामा चाहिँ it performs very poorly. Okay, so let's move forward. So रेगुलराइजेसनले चाहिँ के गरिन्छ, regularization of W will help shrink the WIs of the unnecessary higher terms orders to a very small value. अब यो चाहिँ एकदमै धेरै अननेसेसरीली हाई छ क्या। अब अननेसेसरीली हाईलाई चाहिँ सानो सानो भ्यालुजहरू चाहिँ गराइदिन्छ क्या अब चाहिँ रेगुलराइजेसन गरेपछि क्या। Okay, so other ways of controlling overfitting पनि हुन्छ। फर इक्जाम्पल अघि नै मैले आरडब्लु यो रेगुलराइजर फङ्सनमा चाहिँ डब्लु स्क्वायर राखेर भेक्टरको चाहिँ L2 नर्म राखेँ, त्यस्तै मैले L1 नर्म राख्नु पनि सक्छु। यसलाई चाहिँ मेरो लासो रेगुलराइजर भन्छ यसलाई। ओके, त्यस्तै मैले नम्बर अफ जेरोज एनएनजेड भनेको चाहिँ नम्बर अफ जेरोज हो क्या। यो भनेको चाहिँ L0 नर्म भन्छ। L0 नर्म भनेको चाहिँ counts the number of non zero, number of non zero है sir, number of zero number of non zeros. Okay, NNZ भनेको number of non zeros W होइन। यसरी जेरोथ नर्म गराउन पनि मिल्छ। यो चाहिँ हामीले हेरिसक्यौँ नि। So like when should I use these regularizers instead of L2 regularizer? अब कतिखेर L2 use गर्ने, कतिखेर L1 use गर्ने, कतिखेर L0 use गर्ने अथवा कतिखेर L infinite use गर्ने, त्यो चाहिँ सिचुएसन अनुसार भेराइ पनि गर्न सक्छ, राइट। फर इक्जाम्पल L1 को केसमा चाहिँ use L1 if you have a very large number of features but many irrelevant features. Okay, so यस्तो पनि हुनसक्छ। फर इक्जाम्पल लास्ट टाइम हामीले हेरेको थियौँ फिचर सेलेक्सन, राइट। फिचर सेलेक्सनमा चाहिँ वेट थियो, हाइट थियो, I colour थियो, जेन्डर थियो, स्यालेरी थियो, राइट। अनि यता चाहिँ बिएमआई थियो, राइट। बिएमआई थियो। हामीले चाहिँ बिएमआई भनेको चाहिँ मेरो हामीले प्रेडिक्ट गर्न पर्ने भ्यालु थियो, अरू चाहिँ मेरो फिचरहरू थियो, मान्छेको फिचरहरू थियो, राइट। अब मान्छेको फिचरमा बिएमआई क्यालकुलेट गर्न वेट र हाइट मात्रै भए पनि हामीलाई पुग्थ्यो, लाइक यो I colour, gender, salary हामीले चाहिँदा पनि चाहिँदैन बिएमआई क्यालकुलेट गर्नलाई, राइट। अब यस्तो इररिलेभेन्ट फिचर्सहरू भएको बेला होइन, हामीले चाहिँ के गर्न सकिन्छ भन्दा L1 regulariser use गरेर L1 regularizer acts as a automatic feature selection के अटोमेटिक फिचर सेलेक्सन गरिदिन्छ कि। ओके, यसलाई चाहिँ कसरी गरिदिन्छ मैले फेरि यसले पनि एक्सप्लेन गर्न सकौँ है त। सो यसलाई जियोमेट्रिकली बुझौँ है त। सो अघि नै मैले L2 regulariser देखाएँ मैले। L2 ले चाहिँ यस्तो स्फेरिकल यस्तो सर्कुलर सेप हुन्थ्यो, W1 square plus W2 square lesser than C square, यस्तो टाइपको सर्कलको इक्वेसन बनाउँथेँ मैले, राइट। त्यही भएर यो मेरो L2 norm or ridge रिग्रेसनमा चाहिँ यस्तो हुन्थ्यो, राइट। त्यस्तै अब मैले L1 norm use गरेँ भने मैले यो पहिले पनि भनेको थिएँ, I get a diamond shape like this, right. यो पनि हामीले लास्ट टाइम डिस्कस गरिसकेको थियौँ, राइट। अब चाहिँ डायमन्ड, ओहो फेरि, सो डायमन्ड गराउँदाखेरि चाहिँ फाइदा के हुन्छ अब हेरौँ है त। डायमन्ड गराउँदाखेरि चाहिँ फाइदा के हुन्छ भन्दाखेरि यहाँ एउटा अब मैले अघि नै यस्तै यस्तै कन्टुर प्लट्सहरू बनाएँ, यस्तो खालको मैले अब यहाँ यस्तो एक्सेसहरूमा चाहिँ इन्टरसेक्सन हुन्छ क्या, either X axis or Y axis भनेको यो एउटा वेट हो, यो पनि वेट हो, राइट, होइन। सो भनेको वेटको भ्यालु W2 को भ्यालु चाहिँ 0 हुँदाखेरि चाहिँ मेरो इन्टरसेक्सन पाएँ क्या मैले। जस्तै मेरो अघि नै स्क्वायर भएको भए चाहिँ मैले के पाउँथेँ भन्दाखेरि अब मेरो यहीँ इन्टरसेक्सन भइहाल्थ्यो क्या, राइट। तर मैले यो बाहिरको पोइन्टहरूले चाहिँ हटाएर मैले डायमन्ड सेपको गराइदिएँ भने चाहिँ अब my chances of meeting intersecting at axis are high के, राइट। यस्तो गरायो भने चाहिँ यस्तो खालको यो सर्कुलर नगराएर स्ट्रेट लाइन्सले चाहिँ जोड्यो भने चाहिँ मेरो चाहिँ अब यो लस चाहिँ इन्टरसेक्टिङ एट एक्सेसमा इन्टरसेक्सन गर्ने प्रोभाबिलिटी बढ्छ क्या, राइट। त्यही भएर अब यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ W1 को भ्यालु चाहिँ समथिङ छ, यसको भ्यालु मेबी 5, 0 हो, राइट। भनेको चाहिँ W1 को भ्यालु चाहिँ 5 भयो, W2 को भ्यालु चाहिँ 0 भयो क्या। भनेको W2 use नै नगरे पनि भइहाल्यो क्या। भनेको हाम्रो यहाँ बिएमआईको इक्जाम्पलमा W वेटको भ्यालु एउटा केही समथिङ आउला, हाइटको चाहिँ एउटा केही समथिङ भ्यालु आउला, तर I, gender, salary यिनीहरू तिनटैको भ्यालु चाहिँ 0 आउँछ क्या, वेटको भ्यालु, राइट, मोडलको वेटको भ्यालु, राइट। त्यही भएर it acts as a automatic feature selection. L1 regularizer चाहिँ अटोमेटिक फिचर कसरी सेलेक्ट गर्छ भनेको मिनिङ चाहिँ त्यस्तो हो क्या। अथवा L1 भन्दा अझै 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 खतरा पनि युज गर्न सकिन्छ। फर इक्जाम्पल फेरि मैले सबै ग्राफहरू बनाएँ, यस्तो सर्कुलर हुन्थ्यो मेरो, L2 norm use गरेँ, राइट। L1 norm use गरेँ, मेरो यस्तो डायमन्ड सेपको बन्थ्यो, राइट। अझै यो चाहिँ L1 हो होइन, अझै L 0.5 भन्ने पनि हुन्छ। L 0.5 गरेर चाहिँ अझै यो भित्र जान्छ क्या, यो स्ट्रेट लाइन पनि नभएर अझै भित्र जान्छ। अब यसले चाहिँ अझै एग्रेसिभली चाहिँ ओरिजिनहरूमा इन्टरसेक्सन गराउँछ क्या, राइट। सो यसरी आयो लस फङ्सन भने। अब ऊ भयो L2 भए यहीँ नै जोइन भइहाल्थ्यो, राइट? अब L1 भए अझै अगाडि आएर जोइन हुन्थ्यो, राइट? अझै L 0.5 छ भने चाहिँ यतिमा पनि जोइन हुँदैन क्या, झन् अझै एग्रेसिभली चाहिँ फिचर सेलेक्सन गर्छ क्या, अझै एग्रेसिभली मोर वेट्सहरूलाई चाहिँ जेरोतिर धकल्छ क्या यसले चाहिँ क्या। So this is L 0.5 यस्तो खालको हुन्छ। सो यो सबैको फर्मुलाहरू चाहिँ हामीले पनि पहिला पनि हेरिसकेको थियौँ, है। XP summation 1 by P 1 by P यस्तै खालको के ऊ हुन्थ्यो नि, यो पिथ नर्मको भ्यालु के, पिथ नर्मको एक्सप्रेसन। सो पिथ नर्मको एक्सप्रेसनमा 1, 2 र 0.5 हाले चाहिँ यस्तो यस्तो ग्राफहरू आउँछ क्या। ओके, सो यो चाहिँ रेगुलराइजेसनवाला कुराहरू भए। Okay, so automatic feature selection हामीले पढिसक्यो, राइट? कसरी हुन्छ मैले जियोमेट्रिकली पनि देखाएँ। So using such regularizers gives us a sparse weight vector भनेको चाहिँ W1, W2, अब धेरैमा चाहिँ अघि नै weight, height, eye color, gender, salary यस्तो खालको वेट म्याट्रिक्स, वेट भेक्टर थियो भने यिनीहरू तिनवटा चाहिँ 0 0 0 भयो क्या। त्यही भएर अब स्पार्स भयो क्या मेरो भेक्टर चाहिँ क्या। स्पार्स भेक्टर भनेको मोस्ट अफ the value चाहिँ जेरो छ, कुनै कुनै भ्यालु मात्रै नन नेगेटिभ छ क्या अथवा नन जेरो छ क्या भने त्यस्तो भेक्टरहरूले चाहिँ स्पार्स भेक्टर भनिन्छ। ओके, यही पनि देखाउँछ, sparse means many entries in W will be zero or near zero, right? Near zero चाहिँ L2को केसमा चाहिँ बढी नियर जेरो हुन्छन्, बट L1ले चाहिँ ठ्याक्कै जेरोमै ल्याएर श्रिङ्क गराइदिन्छ क्या। Okay, so those features will be considered irrelevant by the model and will not influence prediction, right? अब यसले चाहिँ वेट नै जेरो गराइदिएपछि यो I colour, gender, salary जस्ता भ्यालुहरूले चाहिँ अफेक्ट गरेन हाम्रो आउटपुटलाई। Okay, so note that optimizing loss functions with such regularizers is usually harder than ridge regression, but several advanced techniques exist. यो चाहिँ अब यो रिज रिग्रेसन भन्दा चाहिँ अलिक टफ पनि हुन्छ। अब यो कसरी कसरी गर्छौँ यो फेरि फेरि हेरौँला है त। सो ओभरफिटिङ हटाउन छ तर रेगुलराइजर युज गर्न टफ भयो, गाह्रो भयो। यो रेगुलराइजर एड गर्नु भनेको त फङ्सनलाई डेरिभेटिभ गरेर फेरि त्यही त्यही उ गरेर अप्टिमाइज गर्नु त हो, राइट? अब कतिखेर चाहिँ अब close form solution पाउन पनि सकिन्छ, नपाउन पनि सकिन्छ, राइट? फर इक्जाम्पल लिनियर रिग्रेसनको लागि W star equals to X transpose X into X यो इन्भर्स इन्टु एक्स ट्रान्सपोज why यस्तो खालको निकालिदिएको थियो हामीले, राइट? त्यस्तै रिज रिग्रेसनको लागि WR ridge is equal to X transpose X plus lambda times D यसको चाहिँ inverse into X transpose Y यस्तो निकालिदिएको थियो, राइट? अब लासो रिग्रेसन युज गर्दाखेरि के हुन्छ त क्लोज फर्म एक्सप्रेसन? यो मेबी यो पनि एक्जाम्पल एक्सर्साइजको लागि छोडौँ है त। सो हामीले चाहिँ अझै अघि नै एउटा एक्सर्साइज के थियो भन्दाखेरि लिनियर रिग्रेसनमा चाहिँ लस फङ्सन चाहिँ L1 loss भनेको L1 नर्म युज गऱ्यो भए अथवा एब्सोल्युट लस युज गरेको भए चाहिँ के हुन्थ्यो, यसको क्लोज फर्म एक्सप्रेसन आउँथ्यो कि नै? इफ आउँथ्यो भने के आउँथ्यो भने चाहिँ एउटा एक्सर्साइज हुन्थ्यो। अर्को एक्सर्साइज भनेको चाहिँ स्क्वायर लस नै युज गरेर, होइन, स्क्वायर लस नै युज गरेर बट रेगुलराइजेसनमा चाहिँ L2 use नगरेर L1 गरेपछि चाहिँ क्लोज फर्म सोल्युसन आउँछ कि आउँदैन, इफ आउँछ भने चाहिँ के आउँछ भनेर चाहिँ त्यो चाहिँ मेबी एक्सर्साइज गर्न मिल्छ। ओके, सो अब कति केसेसमा आउँदैन पनि, राइट? अब त्यस्तो नआउँदाखेरि चाहिँ अब रेगुलराइजेसन युज गर्न मिल्दैन, ओभरफिट भइरहेछ, त्यस्तो हुँदाखेरि के गर्ने भन्दाखेरि नन रेगुलराइजेसन बेस्ड अप्रोचेसहरू पनि हुन्छ ओभरफिटिङ हटाउनको लागि। यो चाहिँ जनरली डिप लर्निङमा युज गरिन्छ। सो एउटा अप्रोच भनेको चाहिँ अर्ली स्टपिङ भन्ने अप्रोच हुन्छ। अर्ली स्टपिङ भनेको चाहिँ भ्यालिडेसन लस जुन छ हाम्रो, भ्यालिडेसन लस चाहिँ अब घट्दै घट्दैछ, घट्दासम्म चाहिँ करेक्ट नै थियो, अब भ्यालिडेसन लस बढ्न थाल्यो भनेपछि अब बढ्नभन्दा पहिल्यै स्टप गरिदिने क्या, अर्ली स्टपिङ, राइट? बढ्न validation accuracy, so stopping training when just we have a decent validation set accuracy क्या, राइट? एउटा भ्यालिडेसन एक्युरेसी बढ्न थाल्यो भने चाहिँ पहिल्यै स्टप गरिदियो भने चाहिँ this approach is called early stopping. त्यस्तै अर्को अप्रोच भनेको चाहिँ ड्रप आउट भन्ने हुन्छ। ड्रप आउट पनि न्युरल नेटवर्क्सहरूमा चाहिँ बढी फेमस छ। सो इच इटरेसन गर्दाखेरि एउटा बर्नोली बर्नोली भेक्टर लिने। बर्नोली भेक्टर भनेको कस्तो हुन्छ? 1 र 0 वाला भेक्टर हुन्छ, राइट? मेबी तिनवटा फिचर छ भने मेरो 0 0 1 भन्ने एउटा मैले बर्नोली भेक्टर बनाएँ, होइन? सो बर्नोली त हामीले पढेको छ भने, होइन, बर्नोली डिस्ट्रिब्युसन कोइन टस गर्ने क्या, either positive or negative, either 0 or 1, right? यस्तो खालको भेक्टर बनाउने। अब 0 छ भने यसलाई चाहिँ यो चाहिँ वेट भेक्टर हो क्या, यसलाई चाहिँ वेट भेक्टरसँग मास्क गरिदिने हुन्छ क्या, W1 W2 W3। अब सो इच इटरेसनमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै वेटहरूलाई चाहिँ जेरो गराइदिने क्या, म्यानुअली जेरो गराइदिने। सो त्यस्तो गराएर चाहिँ सबै वेटहरू चाहिँ जति चाहिएको हो त्यति मात्रै अपडेट हुन्छ क्या। So don't update some weights, कुनै कुनै इटरेसनमा चाहिँ वेट अपडेट चाहिँ नगर्ने, वेटलाई नै जेरो बनाइदिने, ओके? त्यसरी पनि गरिन्छ। यो पनि एउटा रेगुलराइजेसनको अप्रोच हो। सो त्यसपछि अर्को अप्रोच भनेको चाहिँ injecting noise in the inputs। अब इनपुटमा चाहिँ सुस्त सुस्त नोइज एड गर्दै जाने अनि मोडललाई चाहिँ यो चाहिँ नोइज हो है भनेर बुझाउन ट्राई गर्ने क्या। सो बुझेपछि चाहिँ मोडलले चाहिँ नोइज लर्न नगर्ला। एकदम ब्रोडली भनिरहेको छु, this is not how exactly works mathematically। Mathematically चाहिँ एक्ज्याक्टली यसरी वर्क गर्दैन, but this is also an approach। So यो सबै अप्रोचहरू ट्रेडिसनल मसिन लर्निङमा चाहिँ युज हुँदैन, डिप लर्निङमा चाहिँ युज हुन्छ। Maybe when we study deep learning, maybe you can learn more about it, okay? So अब अघि नै चाहिँ हामीले क्लोज फर्म एक्सप्रेसन युज गरेर सोल्युसन निकालिदियो, राइट? यो एक्स ट्रान्सपोज एक्सको इन्भर्स एक्स ट्रान्सपोज why, यो चाहिँ लिनियर रिग्रेसनको यस्तो चाहिँ निकालियो। रिज रिग्रेसनको डब्लुआर भनेको चाहिँ X transpose X plus lambda R I inverse X transpose Y, यस्तो खालको भ्यालु चाहिँ रिज रिग्रेसनमा निकालियो, राइट? अब यही कुरा हामीले ग्रेडियन्ट डिसेन्ट जस्तो अप्टिमाइजेसन अल्गोरिदमबाट पनि सल्भ गर्न सकिन्छ, राइट? अब सुरुमा चाहिँ ग्रेडियन्ट डिसेन्ट हेरौँ for linear regression, okay? So gradient descent हामीले हेरिसकेको थियौँ। Gradient descent W t plus one equals WT minus eta times G। G भनेको ग्रेडियन्ट होइन, लस हो, लसको gradient with respect to W, होइन? इटा भनेको लर्निङ रेट हो, डब्लु भनेको मेरो प्रिभियस वेट हो टिथ टाइममा। अनि यसरी चाहिँ हामीले टी प्लस वान टाइममा चाहिँ हामीले वेट अपडेट निकाल्न सकिन्छ। सो ग्रेडियन्टलाई चाहिँ मैले, सो ग्रेडियन्ट लस फङ्सन मेरो के हुन्थ्यो? Y minus W transpose X whole square। यसको चाहिँ मैले ग्रेडियन्ट निकाल्यो भने चाहिँ I get a gradient like this। यसको चाहिँ यसैको ग्रेडियन्ट हो यो, डिएल बाई डिडब्लु निकाल्यो भने चाहिँ यस्तो रेड टर्म पाउँछु मैले। रेड टर्मलाई चाहिँ मैले हालेँ, जीमा चाहिँ प्लग गरिदिएँ, ओके? यो प्लग गरेको बुझ्नु, ओके? सो यसरी चाहिँ मैले ग्रेडियन्ट डिसेन्ट गरेर पनि अपडेट गर्न सक्छु। अब ग्रेडियन्ट डिसेन्ट गरेको यहाँ फाइदा हुन्छ लिनियर रिग्रेसनमा, किनकि एभ्री टाइम मेरो जुन यो एक्स ट्रान्सपोज एक्सवाला म्याट्रिक्स छ, होइन, एक्स ट्रान्सपोज एक्सवाला म्याट्रिक्स मैले क्यालकुलेट गर्न, एक्स ट्रान्सपोज एक्स क्यालकुलेट गरे पनि यसको इन्भर्स क्यालकुलेट गर्न नसक्न पनि सक्छु क्या। So if X transpose X is a singular matrix, singular matrix भनेको एक्स ट्रान्सपोज एक्सको डिटर्मिनेन्ट चाहिँ जेरो छ भने यसको चाहिँ इन्भर्स फाइन्ड गर्न चाहिँ अब पोसिबल छैन, किनकि इन्भर्स भनेको चाहिँ one by determinant of A into adjoint of A हो है, राइट? If determinant zero छ भने I call this matrix singular matrix and singular म्याट्रिक्सेसहरूको चाहिँ इन्भर्स क्यालकुलेट गर्न सकिँदैन। सो यस्तो केसहरूमा चाहिँ हामीले ग्रेडियन्ट डिसेन्ट गर्नै पर्छ, राइट? अब इन जनरल पनि एक्स ट्रान्सपोज एक्स भनेको चाहिँ A into B matrix मल्टिप्लिकेसनको complexity कति हो? Like generally O of big O of n cube भनिन्छ, राइट? अथवा if you're using Strassen's multiplication, O of n 2.81 यस्तो, 2.81 नै होला, यस्तो खालको हुन्छ, राइट? कम्प्लेक्सिटी धेरै हुन्छ क्या। पहिला अब यति गरेर मात्रै पनि पुगेन, पहिला पहिला म्याट्रिक्स मल्टिप्लाई गर्नु पऱ्यो, एक्स ट्रान्सपोज इन्टु एक्स गर्नु पऱ्यो, त्यसपछि यसलाई इन्भर्स पनि गर्नु पऱ्यो। इन्भर्स गर्ने पनि ओ अफ एन क्युब नै हुन्छ, होइन? अथवा एउटा कुपर एउटा के को थियो, कुपर स्मिथ विनोग्राड एल्गोरिदम भन्ने छ, यसले पनि 2.0 of 2.31 हो कि 2.37 नै छ, 376, यस्तो यस्तो खालको कम्प्लेक्सिटीमा चाहिँ यसलाई चाहिँ क्यालकुलेट गर्न सक्छ क्या। सो यो चाहिँ पोलिनोमियल कम्प्लेक्सिटी भएका एल्गोरिदमहरू हुन् क्या, राइट? म्याट्रिक्स मल्टिप्लिकेसन पनि, म्याट्रिक्स इन्भर्जन पनि, राइट? फेरि अझै अर्को म्याट्रिक्स मल्टिप्लाई हुन्छ, अझै अर्को मल्टिप्लाई, यो त्यही भएर धेरैवटा म्याट्रिक्स मल्टिप्लिकेसन हुन्छ यहाँ, त्यही भएर it's very slow यो अप्रोचबाट गयो भने चाहिँ, है। त्यही भएर फास्ट अप्रोच चाहिँ के हुन्छ भन्दाखेरि यो अप्रोच हुन्छ, इटरेटिभ अप्रोच गरेर छिटो छिटो निकाल्न सकिन्छ। ओके, सो दस फास्टर, यो चाहिँ फास्ट गर्न सकिन्छ। ओके, चाहिँ के लेख्यो? सो यहाँ चाहिँ unlike the close form expression, close form एक्सप्रेसनमा चाहिँ यो चाहिँ एक्सपेन्सिभ म्याट्रिक्स इन्भर्जन हुन्छ क्या, म्याट्रिक्सलाई इन्भर्ट गर्ने एल्गोरिदम पनि एक्सपेन्सिभ छ, राइट? त्यही भएर यो अप्रोच चाहिँ ग्रेडियन्ट डिसेन्टवाला अप्रोच चाहिँ फास्टर हुन्छ क्या। ओके, ल let's move forward. Note the form of each term. यो चाहिँ ओके, अब ग्रेडियन्ट डिसेन्टका पनि डिफ्रेन्ट डिफ्रेन्ट अप्रोचहरू छन्। एउटा चाहिँ स्टोकास्टिक ग्रेडियन्ट डिसेन्ट हुन्छ, एउटा चाहिँ ब्याच ग्रेडियन्ट डिसेन्ट भन्ने हुन्छ, एउटा चाहिँ मिनी ब्याच ग्रेडियन्ट डिसेन्टहरू भन्ने हुन्छ। अब यो कुराहरू पनि हामी पछि पछि फेरि डिस्कस गरौँला। मेबी ग्रेडियन्ट डिसेन्ट अझै अप्टिमाइजेसन सबै पढ्नै छ हामीले, अप्टिमाइजेसन कसरी हुन्छ त्यो पढ्दाखेरि चाहिँ हामीले युज गरौँला। यो केसमा चाहिँ डिभाइड बाई एन गरिदियो, यसलाई चाहिँ एभरेज ग्रेडियन्ट, यसरी चाहिँ एभरेज ग्रेडियन्ट क्यालकुलेट गरेर डिसेन्ट पनि गरिन्छ। यो एउटा अप्रोच हो। यस्तै अप्रोचहरू अरू अरू अप्रोचहरू पनि हुन्छन्, त्यो अप्रोचहरू पनि हामीले अप्टिमाइजेसन पढ्दाखेरि चाहिँ पढाउँला। Okay, so similar updates for ridge regression. यो चाहिँ मैले लिनियर रिग्रेसनको लागि एक्सप्रेसन देखाएँ। Similar expression can be derived for ridge regression, right? So थोरै ग्रेडियन्ट एक्सप्रेसन चाहिँ थोरै डिफ्रेन्ट हुन्छ। किन हुन्छ भन्दाखेरि एउटा ल्याम्डा टर्म थपिन्छ, right? Lambda term, lambda W square, हामीले if ridge regression गर्दैछौँ भने ल्याम्डा डब्लु स्क्वायरको टर्म पनि यहाँ चाहिँ थपिन्छ। अब ल्याम्डा डब्लु स्क्वायरलाई अब डब्लुकै टर्मले डेरिभेट गर्दाखेरि ल्याम्डा डब्लु मात्रै भन्छ। ल्याम्डा डब्लु चाहिँ कसरी थपिन्छ, maybe it can be left as an exercise. Okay, so if you can do this, you can also do ridge regression. Okay? So more on iterative optimization methods later. अझै अरू अप्टिमाइजेसन मेथड्सहरू पनि छन्, त्यो छुट्टै लेसन नै छ, त्यसमा पढाउँला। ओके, सो इभ्यालुएसन मेजर्स। अब रिग्रेसन मोडल त बनाइयो, अब मोडललाई चाहिँ इभ्यालुएट कसरी गर्ने भन्दा यसका कुनै मेट्रिकहरू छन्, राइट? सो प्रेडिक्टेड वाइलाई मैले एक्चुअल why, ground truth वाइसँग चाहिँ कसरी कम्पेयर गर्न सक्छु भन्दाखेरि चाहिँ यसका मेथडहरू छन्। सो एउटा मेट्रिक हो mean square loss, mean square error, MSE, or mean absolute error or mean, यो फेयरली सिम्पलर मेट्रिकहरू हुन्, राइट? लसलाई चाहिँ स्क्वायर गरेर एभरेज आउट गर्ने, स्क्वायर्ड एररको चाहिँ मिन, होइन? सो मिन स्क्वायर्ड एरर, है। त्यस्तै एब्सोल्युट एररको चाहिँ मिन 1 बाई एन भनेको चाहिँ मिन एब्सोल्युट एरर। त्यस्तै आरएमएसई भनेको चाहिँ मिन स्क्वायर्ड एररलाई चाहिँ मैले रुटमा राखिदिएँ भने it becomes my root mean squared error, है। त्यस्तै coefficient of R square, coefficient of determination भन्ने छ आर स्क्वायर भन्ने term. R square can be defined as this expression, right? अब यहाँ चाहिँ वाइ बार भनेको चाहिँ मेरो वाइ भ्यालुजहरूको मिन हो, एक्चुअल वाइहरूको मिन। Why ह्याट भनेको चाहिँ मेरो प्रेडिक्टेड वाइहरू हो। ओके, यो फर्मुला लगाएर I can also find R square. R स्क्वायरको चाहिँ सिग्निफिकेन्स मिनिङ हुन्छ। सो are स्क्वायरको मिनिङ चाहिँ यहाँबाट बुझौँ है त। सो यहाँ भनिसकेँ मैले, वाइ बार भनेको चाहिँ मेरो average of y values, ground truth भ्याल्युजहरू, राइट? त्यस्तै relative error. Okay, so a base model which always predicts mean. जस्तै कुनै एउटा मेरो मोडल छ, त्यसले चाहिँ अब irrespective of anything, irrespective of output, त्यसले चाहिँ जहिले पनि मेरो मिनको भ्यालु दिन्छ भने त्यस्तो मोडलको चाहिँ आर स्क्वायर चाहिँ जेरो हुन्छ क्या। फर इक्जाम्पल, एकदम ऱ्यान्डम आउटपुट होइन, मेरो मोडल छ, यसले जहिले पनि ऱ्यान्डम आउटपुट दिन्छ भने this becomes my mean के, है। सो यस्तो खालको हुन्छ। इफ मेरो मोडलले चाहिँ सधैँ करेक्ट आउटपुट दिन्छ भने यसको ग्राफ चाहिँ यस्तो खालको हुन्छ। यो प्रिसिजन रिकल कर्भ पनि भन्छ यसलाई, right? Precision recall curve, precision recall curve भन्ने भन्छ। यसमा चाहिँ आर स्क्वायरलाई चाहिँ यसरी देखाउन सकिन्छ। यस्ता यस्ता पनि मोडलहरू हुन्छन् जो एभरेज जो ऱ्यान्डम भन्दा पनि बिग्रेका मोडल पनि हुनसक्छन्, त्यसको कर्भ चाहिँ यस्तो पनि हुनसक्छ। फेयरली हाम्रो डिसेन्ट मोडलको कर्भ चाहिँ यस्तो खालको हुन्छ। ओके, एकदम 100% एक्युरेट जेरो के अरे 1 आर स्क्वायर हुने पनि हुँदैन। यो भनेको जेरो हुन्छ, यस्तो भनेको चाहिँ नेगेटिभ are स्क्वायरवाला चाहिँ यस्तो हुन्छ। Okay, so worse than base models can even have negative R square, होइन? ओके, सो are स्क्वायरवाला कुराहरू बुझ्नु भयो। सो यो प्रिसिजन भर्सेस रिकल होइन, प्रिसिजन रिकल कर्भहरू हुन्छ नि। सो यो डट डट लाइन देखाएको छ। डट डट लाइन भनेको चाहिँ आर भनेको जेरो हुँदाखेरि चाहिँ यो डटेड लाइनमा पर्छ है। यो कुराहरू चाहिँ भइहाल्यो। त्यसपछि linear regression as solving system of linear equations. Okay, so linear regression अर्को मेथडबाट अब लिनियर इक्वेसन बनाएर सल्भ गर्न पनि मिल्छ। फर इक्जाम्पल मसँग एनवटा ट्रेनिङ इक्जाम्पल छ, डीवटा फिचर छ भनेपछि I can also write y1 equals to x11 into w1 plus linear combination क्या, लाइक हाम्रो फिचरहरू छ, डेटा छ, यो भनेको चाहिँ एउटा फिचर भयो, एउटा कलम भयो, यो भनेको चाहिँ अर्को फिचर भयो, right? Linear combination of features and weight matrices अथवा भेक्टर्स भनेको चाहिँ यसरी चाहिँ मैले वाइहरू प्रेडिक्ट गर्न सक्छु। These are my predicted values, right? अब प्रेडिक्टेड भ्यालुजलाई चाहिँ के गर्न सक्छु मैले? सो यहाँ एक्सएनडी भनेको चाहिँ डीथ फिचरको एन्थ ट्रेनिङ इक्जाम्पल भनेर बुझ्नु होला। x11 भनेको चाहिँ फर्स्ट फिचरको first training example, F2D भनेको चाहिँ डीथ फिचरको second training example. Okay, so n equations and d unknowns were here. So यहाँ चाहिँ अब यसरी मैले y1 y2 गरेर ynसम्म एनवटा इक्वेसन बनाउन सक्छु। यो चाहिँ एनवटा हुन्छ, राइट? त्यस्तै मेरो W1 छ, W2 छ, यसरी गरेर WD सम्म जान्छ। त्यही भएर मेरो यहाँ चाहिँ डीवटा फिचर छ है, डीवटा अननोन छ। ओके, यो फर्मुलेट गरेको बुझ्दै हुनुहुन्छ लिनियर इक्वेसनमा कसरी फर्मुलेट गरिन्छ? It's very simple, right? So I can have two cases. एउटा चाहिँ नम्बर अफ डेटा चाहिँ एकदम धेरै छ with respect to number of features भनेको मेरो म्याट्रिक्स, डेटा म्याट्रिक्स भनेको चाहिँ यस्तो यस्तो खालको रेक्ट्याङ्गल छ, इलोङ्गेटेड रेक्ट्याङ्गल होइन। अर्को केस पनि हुनसक्छ, मेरो फिचरहरू चाहिँ धेरै छ, नम्बर अफ ट्रेनिङ स्याम्पल चाहिँ कम छ भन्नु खोजेको यस्तो यस्तो खालको रेक्ट्याङ्गल होइन। This D, यो एन हो, यो पनि एन हो, यो डी हो, राइट? यस्तो खालको रेक्ट्याङ्गल पनि हुनसक्छ जसमा ट्रेनिङ स्याम्पल्स चाहिँ कम छ, डेटा फिचर्सहरू चाहिँ धेरै छ, राइट? अब यस्तो सिस्टमलाई चाहिँ हामीले अन्डर डिटरमाइन्ड सिस्टम भनिन्छ, यस्तो सिस्टमलाई चाहिँ ओभर डिटरमाइन्ड सिस्टम भनिन्छ। एन चाहिँ धेरै होस्, डी चाहिँ कम होस्। यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि इक्वेसन धेरै बन्यो, इक्वेसन धेरै बन्यो होइन, तर डाइमेन्सनालिटी डी भनेको चाहिँ यो चाहिँ फिचरहरू भनेको चाहिँ डीवटै मात्रै छ। यस्तो सिस्टमलाई चाहिँ ओभर डिटरमाइन्ड सिस्टम भनिन्छ। यो लिनियर एल्जेब्राको पार्ट हो होइन। If you want to study it, maybe you can study it later. So why I wanna show this is like under determined system र ओभर डिटरमाइन्ड सिस्टम सल्भ गर्ने तरिकाहरू चाहिँ अलग अलग हुन्छन्। यो लिनियर एल्जेब्रामा if you are interested, maybe you can do it. So methods to solve over or underdetermined systems can be used for linear regression as well. So हामीले जसरी अप्टिमाइजेसन गरेर पनि हेरौँ, ग्रेडियन्ट डिसेन्टबाट लिनियर रिग्रेसन सल्भ गरेर पनि हेरौँ, फर्स्ट अर्डर अप्टिमालिटी गरेर क्लोज फर्म सोल्युसन निकालेर पनि हेरौँ, त्यस्तै ओभर डिटरमाइन्ड अथवा अन्डर डिटरमाइन्ड सिस्टम्सकाबाट पनि यसरी लिनियर इक्वेसनहरू फर्मुलेट गरेर यसरी पनि लिनियर रिग्रेसन सल्भ गर्न सकिन्छ। जस्ट एउटा टेक्निक मात्रै भन्दैछौँ हामी। सो यस्तो मेथडहरूले पनि यस्तो म्याट्रिक्स इन्भर्जन जस्तो एक्सपेन्सिभ अपरेसन चाहिँ चाहिँदैन, त्यही भएर these are also fast. So solving linear equation यो चाहिँ गर्न चाहिँ हामीले पर्दैन यो केसमा होइन। यो केसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि A times W equals B, यो चाहिँ लिनियर इक्वेसनको हो नि, राइट? इक्वेसन यो चाहिँ स्ट्यान्डर्ड लिनियर इक्वेसन हो, राइट? लिनियर एल्जेब्रामा पढ्नुपर्ने। सो यसमा चाहिँ ए भनेको चाहिँ मेरो एक्स ट्रान्सपोज एक्स हुन्छ, बी भनेको चाहिँ एक्स ट्रान्सपोज why हुन्छ। I'm just comparing this equation with this, right? अब यसलाई चाहिँ मैले यता ल्याइदिएँ भने यो ए हो के अरे, राइट? ए भनेको मेरो एक्स ट्रान्सपोज एक्स हुन्छ, बी भनेको चाहिँ Y, AW equals to B छ नि त है। यो इन्भर्स छ, इन्भर्सलाई चाहिँ यता ल्याउँदाखेरि एडब्लु भयो, यो काटियो। So AW equals to B हो क्या यो भनेको।
ए भनेको चाहिँ एक्स ट्रान्सपोज एक्स छ, बी भनेको चाहिँ एक्स ट्रान्सपोज why छ। ओके, यसरी हामीले चाहिँ सल्भ फर ए अथवा सल्भ फर बी यस्तो यो इक्वेसनलाई चाहिँ सल्भ गऱ्यो भने पनि we get the values of W. हाम्रो चाहिएको भनेको चाहिँ अप्टिमल डब्लुहरू चाहिएको, राइट? यसरी पनि गर्न सकिन्छ। So that's the end of the lecture. If you have any questions, maybe please ask.